नमस्ते, नमस्ते, गुड इभिनिङ। नमस्ते। ल, के छ अनि खबर? को को आउनु भएको छ क्लासमा? यो विशेष क्लास हो आजको। यसमा चाहिँ अब सबैजना आउनु आवश्यक छैन। यो क्लास विशेष गरी गण्डकी प्रदेशमा प्रथम पत्र उत्तीर्ण हुनुहुने अनमीको लागि हो। अब आज अयबको पनि नतिजा आएको हुनाले अयब साथीहरू बस्दा चाहिँ हुन्छ। र जसको चाहिँ प्रथम पत्रमा नाम निस्केको छैन उहाँहरू चाहिँ लिभ गर्दा हुन्छ है। यो क्लासमा चाहिँ जसले गण्डकीको प्रथम पत्र उत्तीर्ण गर्नुभएको छ उहाँहरू मात्रै बसिदिनुहोस्, अरू लिभ गरिदिनुहोस् है। त्यो अहिले भेरिफाई हुन्छ, अहिले मलाई थाहा हुन्छ फेरि कसले नाम निकालेको छ छैन होइन, थाहा पाउँछु मैले। त्यो लिस्ट छ मसँग, तपाईँहरूले आफ्नो सिरियल नम्बर अहिले म लेख्न लगाउँछु। जसको नाम छैन उसलाई यदि यहाँ क्लासमा बस्नुभएको रहेछ भने तपाईँ जुन ग्रुपबाट आउनुभएको त्यो ग्रुपबाट पनि रिमुभ गरिन्छ फेरि। यदि तपाईँ गण्डकी प्रदेशको प्रथम पत्रमा नाम ननिकाली आउनुभएको भने चाहिँ तपाईँलाई अहिले भइराखेको ग्रुपबाट पनि रिमुभ गर्नुपर्ने हुनसक्छ। गण्डकी प्रदेशबाट प्रथम पत्रमा उत्तीर्ण सबै यत्रो धेरैजना सबै पास हो त? सिएमए र अनमी मात्रै बस्ने, एसए स्टाफ नर्स पनि नाम निकालेको छ भने बस्ने। गण्डकीको प्रथम पत्र उत्तीर्ण हुनु पर्यो है। है, नाम ननिकाली क्लासमा आउनुहुन्छ भने फेरि कारवाही हुन्छ त्यसपछि। लिभ गर्नुहोस्, त्यही भएर जो बाहिरबाट अरू आउनु भएको छ लिभ गर्नुहोस्। सबैको नाम निस्केको हो त? हो, सबैजना हो? ल, रमिता विष्टको नाम निस्किया हो? म त पत्याइन। मेसेन्जरमा के नाम छ त्यो नाम लेख्ने। ल, सम्पूर्णलाई बधाई छ जो जो पास हुनुभएको छ। सेकेन्ड पेपरको तयारी गर्नुहोला अब आजबाट। सबै अब सेकेन्ड पेपरको तयारी गर्दाखेरि जसले चाहिँ अब पुरै कोर्स मैले जसलाई पढाइसकेको छु सम्पूर्ण कोर्स, उहाँहरूलाई त्यति गाह्रो नहोला। जो भर्खरै जोइन हुनुभएको छ उहाँहरूलाई अलिक म धेरै त्यति तरिकाले अब मैले भनेको कुराहरू नबुझ्न सक्नुहुन्छ है। त्यही भएर यो कोर्स कम्प्लिट गरेको ग्रुपहरूको लागि क्लास हो, तर अब नबुझे पनि बस्नको लागि छुट दिएका छौँ हामीले नयाँ सेक्सनलाई पनि। खास गरी यो सेक्सन ए, बी र सीको लागि हो है। खास गरी ए, बी र सीको लागि हो। अब नयाँ सेक्सन जीबाट आउनु भएको छ भने तपाईँहरूले पहिलो कुरा त कोर्स धेरै पढ्नु भएकै छैन, भर्खर जोइन हुनुभएको छ क्लास। त्यस कारणले गर्दा हामी यो क्लासमा चाहिँ अब पढाउने क्लास होइन यो है, यो पढाउने क्लास होइन कि यो भनेको एउटा इक्जाम हुन्छ, इक्जाम पछि त्यसको एउटा फिडब्याक हुन्छ।
के को आन्सर कसरी लेख्ने भन्ने कुराहरू हुन्छ। कुन क्वेसनको आन्सर के लेख्दा राइट हो भन्ने थाहा पाउनलाई मात्रै हो, यो बुझाउने क्लास चाहिँ होइन है यो चाहिँ है। त्यो मेटेरियल कन्टेन्टभित्र गएर त्यो विषयवस्तु बुझाउने चाहिँ क्लास होइन, त्यो हामी थ्योरी क्लासमा पढ्छौँ। यो मात्रै सब्जेक्टिभ आन्सर कसरी लेख्ने, पढिसकेकै कुराहरूलाई कसरी लेख्ने भन्ने को लागि चाहिँ यो क्लास रहेको छ है। अब हामी गण्डकी प्रदेश केन्द्रित छौँ र गण्डकी प्रदेशमा अनमीको द्वितीय पत्र जुन छ, द्वितीय पत्रलाई चाहिँ दुईवटा सेक्सनमा विभाजन गरेको छ। पहिलो सेक्सन ए, सेक्सन एमा चाहिँ तपाईँको चारवटा टपिकहरू छ है। सेक्सन एमा चारवटा टपिकहरू छ। एउटा एनाटोमी फिजियोलोजी छ वानमा, सेक्सन ए को है, सेक्सन ए हेरौँ हामी। सेक्सन ए को वानमा एनाटोमी फिजियोलोजी छ, त्यसपछि फन्डामेन्टल अफ नर्सिङ छ दुईमा, तिनमा treatment of simple disease and disorder भनेर छ, चारमा कम्युनिटी हेल्थ नर्सिङ छ। यो चारवटा टपिक चाहिँ हाम्रो सेक्सन एबाट हो। यहाँबाट आउने क्वेसन भनेको एकबाट एउटा क्वेसन आउँछ, दुईबाट दुई, यो भनेको फन्डामेन्टलबाट दुई आउँछ, तिन नम्बरबाट एउटा क्वेसन आउँछ भने चार कम्युनिटी नर्सिङबाट दुईवटा सर्ट क्वेसन आउने होइन। सर्ट क्वेसन चाहिँ जसरी कुन सेक्सनको कति नम्बर टपिकबाट कतिवटा क्वेसन आउने भनेर यहाँ राखिएको छ। लामो उत्तर भने दुईटै सेक्सनबाट दुई दुईवटा क्वेसन राखेको छ है। यो 1 2 3 4बाट दुईवटा लङ क्वेसन आउँछ भने 5 6 7 8बाट पनि दुईवटा लङ क्वेसन आउँछ। अब सेक्सन बीमा चाहिँ युनिट 5 6 7 8 राखेको छ। 5बाट एउटा क्वेसन आउँछ, 6बाट दुईवटा, 7बाट दुईवटा र 8बाट एउटा सर्ट क्वेसन र जम्मैबाट दुईवटा लङ क्वेसन गरी जम्मा तपाईँको सेक्सन एमा चाहिँ 6वटा क्वेसन सर्ट, दुईवटा लङ गरी 8वटा क्वेसन हुन्छ भने सेक्सन बीमा पनि 6वटा छोटो क्वेसन र हाम्रो दुईवटा चाहिँ लङ क्वेसन गरेर चाहिँ 8वटा क्वेसन, जम्मा 16वटा प्रश्नहरू तपाईँलाई इक्जाममा आउनेछन् है त। सिलेबस पठाइदिनु भनेर सिलेबस पठाइसकेको छ है, सिलेबस सबैलाई पठाइदिएको छ। अब स्टाफ नर्सलाई चाहिँ अनमीको सिलेबस नआएको हुनसक्छ, स्टाफ नर्सलाई स्टाफ नर्सको सिलेबस, अनमीलाई अनमीको सिलेबस, हामी क्लासमा जुन ग्रुपमा जे जे पढ्न जोइन हुनुभएको छ सबैले सिलेबस पठाइदिइसकेको छ। यो अनमीको लागि हो होइन। यसमा चाहिँ के के छ, सेक्सन ए हामीले हेरिहाल्यौँ, युनिट 1 2 3 4मा 1मा चाहिँ एनाटोमी छ, 2मा फन्डामेन्टल छ। यहाँबाट दुईवटा क्वेसन आउने भनेको फन्डामेन्टलबाट हो। अनि त्यसपछि कम्युनिटी हेल्थ नर्सिङबाट पनि दुईवटा प्रश्नहरू सर्ट क्वेसन आउने भनेको छ। सेक्सन बीमा चाहिँ मिडवाइफरी, सेक्सन बीमा सबै मिडवाइफरी नै हो। एन्टिनेटललाई चाहिँ 5मा राखेको छ, इन्ट्रानेटल अथवा लेबर मिडवाइफरी बीलाई चाहिँ 6 युनिट दिएको छ भने पोस्टनेटललाई 7 नम्बर युनिटमा राखेको छ। 5 6 7 भनेकै मिडवाइफरी हो। त्यसपछि 8मा अलिकति रिप्रोडक्टिभ हेल्थसँग सम्बन्धित काउन्सिलिङका कुराहरू, सेफ मदरहुडका कुराहरू छन्। यो त्यति धेरै इम्पोर्टेन्ट प्रश्न नभए पनि केही प्रश्नहरू चाहिँ आउन सक्छ। एक दुईवटा क्वेसन हामी सब्जेक्टको यसबाट पनि अभ्यास गर्छौँ है त। प्रत्येक इक्जाममा एउटा एउटा क्वेसन यहाँबाट पनि आइ नै हाल्छ, त्यति अभ्यास गऱ्यो भने पनि पुग्छ है। अब कुन कुन क्वेसन आउन सक्ला भन्नेतिर अहिले नजाउँ होइन, त्यो हामी अघि पछिका क्लासहरूमा गर्छौँ। आज यहाँहरूलाई हामी विशेष क्लास के का लागि राखेको हो भन्नुहुन्छ भने यो क्लास आज राखिएको हो यहाँहरूलाई एक दिन अगाडि चाहिँ हामीले एउटा इक्जाम गराइएको थियो 1/19 गते होइन, 19 गतेको दिन एउटा सेट हामीले सार्वजनिक गरेका थियौँ। यो सेट कतिजनाले सल्भ गर्नुभएको छ छैन होइन, यो सल्भिङ गरेर चाहिँ तपाईँहरूलाई पठाउन पनि सक्नुहुन्छ इच्छुकले भनेको थियो, यो पठाउन पनि सक्नुहुन्छ। अब नपठाउनु भएको छ भने पनि लेखेर राख्नु भएको छ भने यसो सरसर्ती हेर्नु होला, तपाईँले लेखेको कुराहरू चाहिँ कतिको चाहिँ राइट छ रङ छ भन्ने कुराहरू चाहिँ हेर्नु होला है त। कसरी लेख्ने, बेस्ट आन्सर कसरी दिने, अब यो थ्योरी पढेकै कुराहरू जो अब क्लास लिइराख्नु भएको छ भने प्रायः सबैको चाहिँ आउने गर्छ होइन। अब जसले क्लास लिनु भएको छैन अलि आइडिया नहुन सक्छ, नभए सबै कुराहरू चाहिँ यो यहाँ रमिता विष्टको आएको छ होइन। मेन्सुरेसन क्वेसन नम्बर 1 को सोल्युसन यसरी पठाउँदाखेरि चाहिँ दुईतिर मार्जिन छोडेर माथि आफ्नो नामहरू राखेर पठाउनु होला। क्वेसन नम्बर 1 को सोल्युसन जस्तै मेन्सुरेसन के हो भन्नुभएको छ, प्रजनन उमेर समूहका महिलाहरूको पाठेघरबाट विकार रगत जानु, यसरी साइकल 3वटा फेजहरू छ होइन, फेजहरूको बारेमा लेख्नु भएको छ। मिलाएर यो चाहिँ एउटै पिडिएफमा सबै पेजहरू अट्ने गरी पठाउनुपर्छ। फरक फरक पेजको फरक फरक पिडिएफ भएको रहेछ यहाँ चाहिँ। कसैले खासै पठाएको जस्तो लाग्दैन। सङ्गीता बमले पठाउनु भएको छ अर्को चाहिँ, उहाँको पनि लगभग 25 पेजमा लेख्नु भएको रहेछ। स्क्यान गरेको भए चाहिँ राम्रो देखिन्थ्यो, स्क्यान गर्नुभएको छैन। मेन्सुरल साइकल मात्र लेख्नुभयो, कति नम्बर क्वेसनको आन्सर हो भन्ने कुरा चाहिँ लेख्नु भएको छैन। मार्जिन पनि यहाँ साइडमा देखिँदैन, आफ्नो नाम पनि भित्र लेख्नुपर्छ। फेजहरूको बारेमा थोरै लेख्नु भएको छ। त्यसै गरी मास्लोको सिद्धान्तहरू छ है, एकदमै राम्रो गर्नुभएको छ, लेख्ने यसरी नै हो। ठिक छ। अब यहाँहरू लेखेको कुरालाई चाहिँ अब हामीले सिकागोसँग चाहिँ कम्पेयर गर्ने। अब यहाँहरू एनएम हुनुहुन्छ, धेरैजना स्टाफ नर्स हुनुहुन्छ। के छ भन्दाखेरि लेख्दाखेरि चाहिँ तपाईँले सब्जेक्टिभको आन्सर अब आउन मिले नेपाली इङ्ग्लिस मिक्स गरेर लेख्न पनि सक्नुहुन्छ है, नेपाली इङ्ग्लिस मिक्स गरेर लेख्न पनि सक्नुहुन्छ। तर यो हामीले पढ्ने मेडिकल साइन्स हो, मेडिकल फिल्ड भएको र क्वेसन केमा आइरहेछ त्यो पनि हेर्नुपर्छ हामीले है। तपाईँलाई सब्जेक्टिभमा इक्जामको लोकसेवा आयोगको क्वेसन पेपर कसरी बन्छ भन्दा क्वेसन पेपरले नेपालीमा सोधेको छैन है, क्वेसन चाहिँ इङ्ग्लिसमै आउँछ, यसरी आउँछ, हेर्नु भएको छ है। क्वेसन चाहिँ जुनसुकै प्रदेशको भए पनि सब्जेक्टिभ क्वेसन वा अब्जेक्टिभ होस् इङ्ग्लिसमै आउँछ, यसरी नै क्वेसन आउँछ, त्यो नेपालीमा आउँदैन। त्यसो हुनाले चाहिँ सकेसम्म के गर्ने त भन्दाखेरि आन्सर लेख्दाखेरि सकभर इङ्ग्लिसमा अभ्यास गर्ने। इङ्ग्लिसमा जसले लेख्न सक्छ, इङ्ग्लिसमा जसले राम्रो आन्सर दिन सक्छ उसले मार्क्स पाउने चान्स बढी हुन्छ है। नेपालीले पाउँदैन भनेको होइन, तर अब मागेको कुराहरू चाहिँ मेडिकल टर्महरू अलिकति नेपाली सकेसम्म कम प्रयोग गर्ने है। जति धेरै नेपाली युज गर्नुहुन्छ त्यति नै तपाईँको मार्क्सहरू कम आउन सक्छ है। र मैले चाहिँ अब तपाईँहरूलाई जस्टिफिकेसन गराउँदाखेरि चाहिँ इङ्ग्लिसबाटै गराउँछु म्याक्सिमम्, तर अब यसको रेकर्डिङलाई तपाईँले भोलिपल्ट हेरेर नेपालीमा आफ्नो भाषामा टिप्न सक्नुहुन्छ। फिडब्याक क्लास चाहिँ अब यो इङ्ग्लिसमै छ विशेष गरी, किनभने अब यो नेपाली र इङ्ग्लिस दुइटै टाइप गर्दाखेरि धेरै नै समय लाग्ने र तपाईँहरूको अब धेरैवटा इक्जामको फिडब्याक गराउनु पर्ने बाँकी नै भएको हुनाले चाहिँ हामीले यो तपाईँहरूको लागि अलिकति सर्टकटमा यसको यो सेटको चाहिँ अलिकति सोलुसन पनि दिने भनेर एउटा हामीले सोलुसनहरू बनाइदिएका छौँ। अब यो सोलुसन हेर्ने, सोलुसन हेरेर तपाईँलाई जसरी लेख्न मन छ त्यसरी लेख्ने। मैले इङ्ग्लिस नेपालीमै लेखाइदिन यसो सोचेको, तर यो हेर्नु धेरै नै टाइमिङ कन्ज्युमिङ हुँदो रहेछ नेपाली इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजमा लेख्दाखेरि। सो इङ्ग्लिसमै राखिदिएको बनाइदिएको छ नोटहरू चाहिँ। यो सोलुसन लेख्ने तरिका हो, तपाईँले मार्जिन छोड्ने होइन। जस्तै अब पहिलो प्रश्न थोरै हेरौँ के सोधेको छ भने मेन्सुरल साइकल इनलाई छोटकरीमा लेख्नुहोस् भनेको छ। अब यो 5 मार्क्सको क्वेसन हो। यहाँ मार्क्स हाम्रो चाहिँ कन्सेप्ट के हुन्छ भने है, मार्क्स थोरै छ भने थोरै लेख्ने। अब 10 मार्क्सको क्वेसन छ भने 3 पान्ना 4 पान्ना भर्नै पर्ने भन्ने हुँदैन, क्वेसनले मागे अनुसार दिनुपर्छ। कहिलेकाहीँ 5 नम्बरको क्वेसनले धेरै उत्तर मागेको छ भने यो 2 पेज हुनसक्छ। कहिलेकाहीँ 10 नम्बरको क्वेसन ले थोरै मागेको छ भने एक पेजमै पनि 10 नम्बरको आन्सर आउन सक्छ। पाना भर्नुभन्दा पनि क्वेसनको डिमान्ड कति हो, क्वेसनले के मागिराखेको छ, कति मागिराखेको छ भन्ने कुरा बुझेर दिनुपर्छ है। र त्यही अनुसार चाहिँ मार्किङ पनि दिएको हुन्छ यहाँनिर। अब पहिलो प्रश्न तपाईँलाई यो चाहिँ हाम्रो एनाटोमीबाट सोध, फिजियोलोजीबाट, प्रायः एनाटोमीमा चाहिँ तपाईँको फिजियोलोजी नै बढी सोधिरहेको हुन्छ प्रायः होइन। मेनली अब मेन्सुरल साइकल लेख भनेको छ। अब मेन्सुरल साइकल लेख्दाखेरि चाहिँ कसरी लेख्ने त, फिगर बनाइराख्नु जरुरी छैन, तपाईँले फिगर त्यति धेरै बनाउनु पर्दैन। मेन्सुरल साइकल आयो भने अब यहाँ चाहिँ मैले अलिक डिटेलमै आन्सर दिएको छु, तपाईँले इक्जाममा कति बुझेर लेख्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। पहिला चाहिँ मेन्सुरेसन भनेको के हो भनेर हामीले भन्नु पऱ्यो। मेन्सुरेसन भनेको चाहिँ के रहेछ त, periodic loss of blood from uterus, युटेरसबाट periodic रूपमा ब्लड लस हुनु हो भन्ने कुरा चाहिँ तपाईँले पढिसक्नु भएको छ, यतिको त लेख्न सक्नुहुन्छ होला होइन। र त्यसपछि अब मेन्सुरल साइकल 3 चरणमा पुरा हुन्छ, निम्न चरणहरूमा पुरा हुन्छ, menstrual phase, proliferative phase, secretory phase भनेर लेख्ने है सक्नुहुन्छ। यतिको राइटिङ बनाएर लेख्नु ल इक्जाममा, यतिको राइटिङ बनाएर लेख्यो भने, नेपालीमा लेख्यो भने मार्क्स आउँछ है। अब पहिलो फेज मेन्सुरल फेजलाई के लेख्ने त, हामीले कसरी लेख्ने त भन्दा यदि ओभम फर्टिलाइज भएन भने कर्पस ल्युटियम नष्ट हुन थाल्दछ, जसले गर्दा रगतमा प्रोजेस्ट्रोनको मात्रा कम हुन जान्छ। यसरी प्रोजेस्ट्रोनको मात्रा कमी हुनाले पाठेघरको इन्डोमेट्रियम पनि टुक्रिन्छ र रगतसँगै बाहिर निस्किन्छ, जसलाई मेन्सुरेसन भनिन्छ। यो चरणको अवधि 3 देखि 5 दिनको हुन्छ। यति लेख्यो भने पुग्छ है। कसरी मेन्सुरेसन फेज भयो त भन्दा ओभम फर्टिलाइज भएन भने कर्पस ल्युटियम डिजेनेरेट हुन्छ। त्यो डिजेनेरेट भयो भने कर्पस ल्युटियमले निकाल्ने प्रोजेस्ट्रोनको मात्रा घट्ने भयो बडीमा। अब प्रोजेस्ट्रोन घट्यो भने त्यसको इफेक्ट कहाँ हुने भयो त? इन्डोमेट्रियममा। इन्डोमेट्रियम के हुन्छ त भन्दाखेरि ब्रेक हुन्छ। त्यो ब्रेक भइसकेपछि अब महिनावारीको रूपमा चाहिँ त्यो बाहिर जान्छ। त्यसपछि अब प्रोलिफेरेटिभ फेज भनेर लेख्नुहोस्। प्रोलिफेरेटिभ फेजमा चाहिँ के हुने भयो त भन्दा पिट्युटरी ग्ल्यान्डको एफएसएचले ओभरियन फोलिकललाई स्टिमुलेट गर्छ। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि तिनवटा मेन एक्सनहरू हुन्छ। एउटा ओभरियन फोलिकल ग्राफियन फोलिकलमा विकसित हुन्छ लेख्नु पर्यो। अर्को ग्राफियन फोलिकलभित्र एउटा ओभमको पनि विकास भइरहेको हुन्छ, यसलाई उजेनेसिस भन्छौँ भने अर्को ओभरियन फोलिकलले एउटा हर्मोन पनि निकाल्छ जसलाई इस्ट्रोजेन हर्मोन भनेर भन्छौँ। यति लेख्यौँ होइन। यो एफएसएचले ओभरियन, यसको लागि चाहिँ डिटेल बुझ्नलाई क्लासै मात्रै बुझिन्छ। तपाईँले अहिले यो बुझ्छु, अहिले यो मेन्स्ट्रुअल साइकल बुझ्छु भनेर हुँदैन, यो बुझिसकेकोलाई मात्रै हो है। जसले बुझिसक्नु भएको छ उसले चाहिँ यसरी लेख्ने मात्रै सिक्ने हो, कसरी लेख्ने भन्ने मात्रै सिकाएको है त। अब त्यसपछि यहाँबाट जुन इस्ट्रोजेन आउँछ त्यो इस्ट्रोजेनले चाहिँ इन्डोमेट्रियमलाई रिपेयर गर्ने, फर्टिलाइज ओभमलाई बस्ने योग्य बनाउँछ, भास्कुलर ग्ल्यान्डहरू बनाउँछ भन्ने लेख्नु पर्यो। सँगसँगै हामीले एफएसएचको त कुरा गऱ्यौँ, एलएचको पनि कुरा गर्नुपर्छ यहाँनिर। जो पिट्युटरीले एलएच पनि उत्पादन गरिराखेको हुन्छ, त्यो एलएच चाहिँ बढ्दै बढ्दै जान्छ, एउटा बिन्दुमा पुगेपछि त्यसको लेभल म्याक्सिमम पुगेपछि बिस्तारै त्यसको मात्रा चाहिँ घट्दै जान्छ, जसलाई हामी एलएच सर्ज भन्छौँ। यो एलएच सर्ज भइसकेपछि चाहिँ के हुन्छ भन्दा एलएच सर्जको इफेक्टले गर्दा ग्राफियन फोलिकल एलएचको असरले गर्दाखेरि नै एलएच सर्ज भनेको त कम हुने हो नि त, एक्कासी एलएचको मात्रा कम हुन्छ, कम हुँदाखेरि ग्राफियन फोलिकल फुटेर त्यसबाट भएको ओभम चाहिँ बाहिर निस्किन्छ, जसलाई ओभुलेसन भनिन्छ। यो सँगसँगै हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि प्रोलिफेरेटिभ फेज सकिन्छ, ओभुलेसन हुने बित्तिकै प्रोलिफेरेटिभ फेज सकिन्छ र के हुन्छ त भन्दाखेरि सेक्रेटरी सुरु हुन्छ भन्ने कुरा यो तपाईँहरूले पढिसक्नु भएकै कुराहरू हो। र सेक्रेटरी फेजमा के लेख्नुहुन्छ त भन्दा सेक्रेटरी फेज भनेको ओभुलेसन पछि हुने हो। ओभुलेसन भइसकेपछि जुन एलएच हर्मोन हुन्छ त्यो एलएचले चाहिँ ग्राफियन फोलिकललाई कर्पस ल्युटियममा कन्भर्ट गर्छ र यो कर्पस ल्युटियमले प्रोजेस्ट्रोनको उत्पादन गर्छ र प्रोजेस्ट्रोनले के गर्छ त भन्दा इन्डोमेट्रियमले थप होइन डेभलप गराउने, थप भ्यास्कुलर बनाउने, ग्ल्यान्डुलर बनाउने कामहरू गर्छ, अझ बाक्लो बनाउँदै लैजान्छ। अर्थात् फर्टिलाइज भइसकेपछि ओभमलाई बस्न योग्य बनाउँछ भन्ने कुरा लेख्नु पर्यो है। र एउटा लेभलसम्म प्रोजेस्ट्रोनको मात्रा पनि उत्पादन गर्छ यो कर्पस ल्युटियमले। र अब यसमा दुईवटा कुरा हुन्छ। दुईवटा कुरा के हुन्छ त भन्दाखेरि चाहिँ यदि ओभम र स्पर्मको फर्टिलाइजेसन हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि ओभमको फर्टिलाइज भयो भने होइन, फर्टिलाइज भयो भने के हुने भयो त? त्यहाँ त अब इम्प्लान्टेसन हुन्छ। इम्प्लान्टेसन भएपछि प्रोजेस्ट्रोनको मात्रा निरन्तर उत्पादन हुँदै जान्छ, महिनावारी रोकिन्छ, महिनावारी रोकिन्छ, एमिनोरिया हुन्छ। तर फर्टिलाइजेसन भएन भने, if fertilisation नभएमा रगतमा प्रोजेस्ट्रोनको मात्रा घट्छ र अघि हाम्रो मेन्स्ट्रुअल साइकल फेजमा भने जस्तै पुनः महिनावारी चक्र दोहोरिन्छ, मेन्स्ट्रुअल फेजमै जान्छ भनेर यसरी हामीले तिनवटा फेजको बारेमा लेख्नु पर्यो। आफ्नो भाषामा लेख्ने, मौलिक वर्डमा लेख्दा हुन्छ, ठ्याक्कै घोक्नु पर्दैन। यसरी हामीले आन्सर लेख्ने हो मेन्स्ट्रुअल साइकलको। सकिन्छ यो। अब बुझेकोले चाहिँ आफ्नो मनको तरिकाले लेख्दा हुन्छ। मैले चाहिँ एक पानामै अटाएको छु यतिमै। अब तपाईँहरूले कति अटाउनुहुन्छ होइन हिसाबले एक डेढ पाना, किनभने यो अब हेर्दाखेरि 5 मार्क्सको भए पनि लगभग डेढ दुई पाना चाहिँ भरिन सक्छ, किनभने यसमा कन्टेन्ट पनि छ। क्वेसनले अब 5 नम्बर भए पनि जति कम लेखौँ भने पनि अब त्यो त्यति अलिक बढी नै भइहाल्छ, किनभने भन्दाखेरि चाहिँ यसमा अब मुख्य कुरा छुटाउन मिलेन, मुख्य मुख्य कुरा मात्रै लेख्ने भने पनि डेढ पाना जति जान सक्छ। ठुलो राइटिङ लेख्नेको 2 पाना पनि जान सक्छ होइन। यसमा लेख्दाखेरि चाहिँ अब यो कुराहरूलाई जसरी लेखेको छ पोइन्ट वाइज लेख्दा राम्रो हुन्छ सब्जेक्टमा जहिले पनि प्याराग्राफ भन्दा, किनभने यहाँ पनि तपाईँले देख्नुहुन्छ यहाँ बुँदा बुँदामा राखेको छ, पोइन्ट पोइन्टमा राखेको छ। यसरी पोइन्टिङ गरेर होइन बुँदागत रूपमा लेख्दा अझ राम्रो हुन्छ। धेरै ठुलो प्याराग्राफ नबनाउनु होला है। र यसरी शुद्ध तरिकाले लेख्ने र मेन्स्ट्रुअल साइकलको आन्सर तपाईँले अब लेख्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। यो कतिको लेख्नुहुन्छ अब घरमा अभ्यास गर्नुहोला है। मेडिकल टर्म मात्र इङ्ग्लिसबाट लेख्ने कि बाँकी तपाईँको इच्छा हजुर, त्यो चाहिँ म केही भन्दिनँ होइन। इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्नुहोस् वा नेपालीमै लेख्नुहोस्, जेमा लेख्नुहोस्। मैले अघि नै भनिसकेँ कि के भन्ने भन्दाखेरि चाहिँ जति सकिन्छ इङ्ग्लिस प्रयोग गर्नुहोस्, त्यति हो। जति सकिन्छ इङ्ग्लिसमा लेख्नुहोस्। अब कति इङ्ग्लिसमा लेख्न सक्ने त्यो तपाईँकोमा भर पर्ने कुरा हो। त्यही भएर चाहिँ कुनमा लेख्ने भनेर नसोध्नु, मैले भनिहालेँ तपाईँ चाइनिजमा लेख्न चाहिँ मिल्दैन, हेर्नुहोस् है। अनि त्यसपछि इङ्ग्लिस, नेपाली, अङ्ग्रेजीमा मात्र पनि लेख्न पायो, नेपालीमा मात्र पनि लेख्न पायो, अङ्ग्रेजी नेपाली दुवैमा पनि लेख्न पायो होइन। तर बेस्ट इङ्ग्लिस टु इङ्ग्लिस लेख्नुहोस्, सकिँदैन भने दुईटा भाषा मिलाएर लेख्नुहोस्, त्यो पनि सकिँदैन भने नेपालीमै भए पनि लेख्नुहोस्, लेख्न चाहिँ लेख्नुहोस् है। त्यति कुरा बुझ्नु पर्यो है। यसरी लेखिसकेपछि अब दोस्रो प्रश्न चाहिँ के छ भने state the Maslow's theory of human need. यो त एकदमै युनिभर्सल क्वेसन हो, जुनसुकै प्रदेशमा पनि बारम्बार सोधिराखेको प्रश्न अनमीका लागि मास्लोको सिद्धान्त चाहिँ ह्युमन निडको कति हो भनेर लेख्नुहोस् भनेको छ 5 मार्क्समा। कसरी लेख्ने त यसको थोरै हेरौँ। 1 नम्बर पछि हामीले क्वेसन नम्बर लेख्दाखेरि जहिले पनि टपमा लेख्नुपर्छ, सेन्टरमा लेख्नुपर्छ। यो साइडमा तपाईँले त्यो क्वेसन नम्बर लेख्नुभयो भने त्यो स्ट्याप्लर लाउँदाखेरि यो क्वेसन नम्बर भित्र यो चाहिँ गाभिन सक्छ, कति नम्बरको क्वेसनको आन्सर हो भन्ने पनि थाहा नहुन सक्छ। त्यसैले हामीले चाहिँ सोल्युसन लेख्दाखेरि यो क्वेसन नम्बर चाहिँ टपमा, बिचको टपमा लेख्ने है, देखिने गरी। र यहाँ हामीले आन्सर क्वेसन कहिले पनि सार्नु हुँदैन, क्वेसन नसार्ने है, ठिक छ। अब यो अघि मैले कुरा आइसक्यो, मोनिमा चौधरीको आन्सर अघि दिइसकेको छु, अब त्यो रेकर्डिङ हेर्नु होला है। यो बिचमा आएर क्वेसन सोध्नुभयो भने आन्सर आउँदैन, जुन अलरेडी दिइसकेको छु त्यो रिपिट हुने कुरा हुँदैन, किनभने छोटो टाइममा धेरै कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ है। अब्राहम मास्लो, यो मास्लोको जुन थ्योरी भन्छ यो केबाट आएको हो, निड थ्योरी भन्छ, आवश्यकताहरूको। अब्राहम मास्लो हो, खास मास्लोको नाम चाहिँ अब्राहम मास्लो हो। ले सन् 1943मा एउटा a theory of human motivation भन्ने थ्योरी दिएका थिए, जुन थ्योरीमा चाहिँ यो निडको कुराहरू चाहिँ राखेको छ होइन, जसमा उनले मानिसका आवश्यकताहरूलाई निम्न भागमा राखेका छन् भनेर हामीले एउटा पिरामिड बनाउनुपर्छ। अरू यसको एक्सप्लेनेसन तल सेम यही पिरामिडबाटै लेख्ने हो, तर यो चित्र बनाइएन भने चाहिँ मार्क्स आउँदैन है त। मास्लोको थ्योरीमा चाहिँ यो फिगर, यो पिरामिड बनाइएन भने मार्क्स आउँदैन, त्यसैले यो पिरामिड चाहिँ घोक्नु होला, इम्पोर्टेन्ट छ। सजिलो पिरामिड तपाईँलाई राखिदिएको छु मैले, केही आएन भने एक दुईवटा इक्जाम्पलहरू राखिदिनु होला। जस्तै यहाँ तल फिजियोलोजिकल निड भनेको छ, यसभित्र के के कुराहरू आउँछ, अक्सिजन, फुड, वाटर, एलिमिनेसन, सेक्सका कुराहरू, रेस्टका कुराहरू यहाँ छ। सेफ्टी एन्ड सेक्युरिटी निडमा चाहिँ यो घाँस बाँस कपासका कुराहरू राख्ने होइन, सरी सेफ्टीमा चाहिँ सुरक्षाका कुराहरू, डेन्जरका कुराहरू होइन, रोजगारीको सुरक्षा, आफ्नो घरको आवास गृहको सुरक्षा, विभिन्न जुन अब हामीले यसमा चाहिँ सेक्युरिटी सुरक्षाका सम्बन्धी कुराहरू लेख्नु पऱ्यो। लभ एन्ड बिलोङ्गिङमा माया पिरतीका कुराहरू राख्नुहोस्, सेल्फ इस्टिममा चाहिँ प्रतिष्ठाको कुराहरू राख्नुहोस् होइन, प्रेस्टिजहरूको कुरा राख्नुहोस् होइन, रेपुटेसनका कुराहरू राख्नुहोस्। सेल्फ एक्चुअलाइजेसनमा चाहिँ जुन अब अन्डरस्ट्यान्डिङको कुराहरू छ होइन, जुन अब हाइएस्ट निड हो भन्छ, experience one's potential, need to be self fulfilled. जब मानिसले अब सबै कुरा मलाई पुग्यो भन्ने कुरा अवस्थामा पुग्छ भने त्यो सेल्फ एक्चुअलाइजेसन हो भन्ने कुराहरू छ। यसमा चाहिँ हामीले मेन हेडिङहरू लेख्नै पर्यो, फिजियोलोजिकल, सेफ्टी, सेक्युरिटी, यो तलमाथि पनि गर्न पाइँदैन है। फेरि सेल्फ एक्चुअलाइजेसन यहाँ मुनि लेखेर लभ एन्ड बिलोङ्गिङ माथि लेख्नु होला, यसरी मिल्दैन, यो सिक्वेन्समै जानुपर्छ। तलबाट माथि के लेख्ने भन्ने कुरा पहिला थाहा हुनु पर्यो, त्यसपछि यसको भित्र एक दुईवटा इक्जाम्पलहरू लेख्ने। यो पिरामिड बनाइसकेपछि होइन, पिरामिडमा धेरै लेख्नु पर्दैन, एक दुईवटा इक्जाम्पल लेख्ने। तल हामीले चाहिँ यसरी अब फिजियोलोजिकल निड भन्ने यसमा के के आउँछ होइन, oxygen, food, water, elimination, physical activity, rest, sleep, thermoregulation, सेक्सका कुराहरू सबै यहाँ लेख्ने। सेफ्टी एन्ड सेक्युरिटी निडमा के के आउँछ होइन, त्यो कुराहरू लेख्नुहोस्। यहाँ अब स्क्रिनमा छ, पढाउने हो, अहिले पढाउने क्लास होइन, यसरी लेख्नुहोस् भनेर सिकाउने मात्रै हो है। र लभ एन्ड बिलोङ्गिङमा छ होइन, need for affection, feeling belongingness, meaningful relationship with each other होइन, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी लेख्नु होला। सेल्फ इस्टिममा रेस्पेक्ट होइन, प्रेस्टिजका कुराहरू आउँछन्, आत्मसम्मानका कुराहरू आउँछन्, योहरू इक्जाम्पल दिनुहोस्। सेल्फ एक्चुअलाइजेसन आत्मसन्तुष्टिको आवश्यकता हो होइन, जब मानिस सेल्फ फुलफिल हुन्छ, आत्मसन्तुष्टि हुन्छ, तब उसले नयाँ नयाँ कुराहरू, क्रिएटिभ कामहरू गर्नु थाल्छ होइन, सृजनशील कामहरू गर्ने आवश्यकता रहन्छ भन्ने कुराहरू चाहिँ हामीले यो गर्ने है। यो फिगर बनाउँदाखेरि पेन्सिलले बनाएको अझ राम्रो, डट पेनले बनाएको हुन्छ। स्केल चाहिँ लिएर जानु होला, स्केलले अलिकति सिधा लाइनहरू बनाएर लेख्नुहोस्, पिरामिड बनाउनुहोस्। यसरी चाहिँ यति एक पानामा छ है त, अटिस सक्यो। 5 मार्क्स हो, त्यही भएर धेरै लेख्नु परेन। यो 10मा आउँदैन पनि, आयो भने 5मै आउँछ, त्यस्तो धेरै छैन। सिम्पल हामीले मास्लोको सिद्धान्त भनेको के हो, होइन, कसले दिएको, कहिले दिएको, कुनमा दिएको छ थोरै भन्ने, माथि एक लाइन लेख्ने, फिगर बनाउने, 5वटा पोइन्टको अलिअलि लेखिदिनु सक्छ है। 2 नम्बरको आयो, यसरी लेख्नुहोस्। त्यसपछि हामीलाई 3 नम्बर क्वेसन के छ हेर्नुहोस्। 3 नम्बरमा write the causative agent, clinical feature, diagnosis and treatment of rheumatic fever भनेको छ। कसरी लेख्ने त यसलाई? क्वेसन नम्बर 3 को सोल्युसन भनेर हामीले रिमेटिक फिभरको बारेमा भएको हुनाले टपिक लेख्न सक्छौँ। कजेटिभ एजेन्ट के रहेछ त्यसको? ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई हो भनेर लेख्ने। क्लिनिकल फिचरमा चाहिँ हामीले मेजर र माइनर भनेर छुट्याएको हुन्छ। मेजरमा पोलिआर्थराइटिस, अगाडि ड्यास गरेर हल्का एक लाइन लेखिदिनुहोस्, अर्लिस्ट र यो कमनेस्ट मेनिफेस्टेसन हो। कार्डाइटिस लेख्नुहोस्, यो इन्फ्लामेसन अफ हार्ट हो। कोरिया भनेको चाहिँ एउटा के हो त? इन्भोलेन्ट्री मसलको मुभमेन्टलाई भन्छ हामी, जर्की मुभमेन्टहरू आउँछ, आफै बडी पार्टहरू चल्ने हुन्छ कोरिया। त्यसै गरी इराइथेमा मार्जिनेटम भन्ने हुन्छ, यो रेड अथवा पिङ्क सर्किलहरू लिम्बमा आउन सक्छ। सबक्युटानियस नोडुल भनेको त अब हाम्रो छालामुनि गिर्खाहरू आउने हुन्छ, त्योहरू लेख्नु पर्यो। यो चाहिँ मेजरमा आउँछ मेजरहरू। र त्यसपछि माइनरमा फिभर हुने, जोइन्ट पेन हुने, प्रिभियस हिस्ट्री छ भने, इएसआर बढेको छ, सिआरपी पोजिटिभ छ, ल्युकोसाइटोसिस छ भने यिनीहरू चाहिँ हाम्रो माइनरमा आउँछ है। हामीले मेजर र माइनर लेख्नुहोस्। यो भनेको क्लिनिकल फिचरमा यसरी लेख्दा हुन्छ। अब डायग्नोसिस तल डायग्नोसिस पनि सोधेको छ नि त, हामीले जे सोधेको छ त्यो मात्रै लेख्ने हो। हामीलाई सोधेको छ पोजिटिभ एजेन्ट भइहाल्यो, क्लिनिकल फिचर भयो। अब डायग्नोसिस के कसरी लेख्ने त भन्दा डायग्नोसिस भनेको जोन्स क्राइटेरियाबाट हुन्छ भन्छ। अब जोन्स क्राइटेरियामा हाम्रो मेजर र माइनर क्राइटेरियाहरू छ। मेजर अब डायग्नोसिस कसरी गर्ने त भन्दा presence of at least 2 major clinical feature, माथि हामीले क्लिनिकल फिचरमा लेखेको मध्ये कम्तीमा दुईवटा क्लिनिकल फिचर छ मेजर मध्ये, र अथवा एउटा मेजर र दुईवटा माइनर कम्तीमा छ भने रिमेटिक फिभरको डायग्नोसिस हो भनेर लेख्छौँ। यो एउटा डायग्नोसिस भनेको यसरी गर्छौँ। सँगसँगै हामीले अन्य इन्भेस्टिगेसन के के गर्ने त भन्दा एएसओ टाइटर गर्न सक्छौँ, पोजिटिभ आउँछ, सिबिसी, ल्युकोसाइटोसिस डब्लुबिसी बढ्छ, इएसआर बढेको हुन्छ, थ्रोट स्वाब कल्चर गर्न सक्छौँ, कार्डाइटिस हुने भएको हुनाले इसिजी पनि गर्न सकिन्छ। यति सिम्पल लेख्ने र थोरै ट्रिटमेन्ट लेख्नुहोस्। ट्रिटमेन्ट के हुन्छ त भन्दा लो साल्ट इन्टेक, रेस्ट गर्ने, एन्टी इन्फ्लामेटरी ड्रगहरू दिने, एस्पिरिन अथवा प्रेडनिसोलोनहरू, र चोइस अफ ड्रग के हो त बेन्जाथिन पेनिसिलिन, यो चाहिँ चोइस अफ एन्टिबायोटिक हो भनेर लेख्ने। सबै डिटेल लेख्नु पर्दैन। हेर्नुहोस् त सर्ट एन्ड स्विट आन्सर। तपाईँले यो भनेको टाइपिङ भएको हुनाले यो एक पेजमा छ, तपाईँको अलिकति यो हातले लेख्दा अझ योभन्दा लामो जान्छ, धेरै देखिन्छ है। योभन्दा धेरै तपाईँकोसँग लेख्ने फुर्सद पनि हुँदैन, तपाईँको दिमागले सोच्न पनि सक्दैन है। 5 मार्क्समा अनमी लेभल, अयब अनमी लेभलले लेख्न सक्ने आन्सर भनेको यति हो, किनभने हामीलाई धेरै सोधेको पनि छैन। जस्ट हामीलाई के सोधेको छ भन्दाखेरिमा है, हामीलाई चाहिँ के सोधेको छ त पोजिटिभ एजेन्ट सोधेको छ, आइहाल्यो, क्लिनिकल फिचर आयो, डायग्नोसिस र ट्रिटमेन्ट भनेर simple short and sweet answer दिने सक्यो है त। यसरी दिने हो। त्यसपछि अब हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ 4 नम्बरमा how do you provide first aid treatment of a victim of epistaxis. यो झन् सजिलो होइन, इपिस्ट्याक्सिस छ भने त्यसको प्राथमिक उपचार कसरी गर्नुहुन्छ भनेको छ। क्वेसन नम्बर 4 को सोल्युसन हेर्नु होला। 4 को सोल्युसनमा first aid treatment of epistaxis भनेर लेख्ने, अनि तल एक लाइन हामीले त भाषामा लेख्नुपर्छ, भाषा मिलाउनुपर्छ, सब्जेक्टिभ इक्जाम हो, त्यही भएर इपिस्ट्याक्सिस भनेको के हो हल्का थोरै भनिदिनु पऱ्यो तपाईँले है। जस्तै epistaxis refers to bleeding from nose, epistaxis भनेको नाकबाट रक्तस्राव हुनु हो भन्ने। अनि we can provide first aid treatment of epistaxis as follows, हामीले एपिस्ट्याक्सिसको प्राथमिक उपचार यसरी गर्न सक्छौँ भन्ने पहिला भाषा मिलाउने अनि पोइन्टहरूमा जाने। के के गर्ने त? रिएसुरेन्स गर्ने। अब तपाईँले नेपालीमा लेख्नुहुन्छ भने नेपालीमा यो कुरालाई नेपालीमा लेख्न सक्नुहुन्छ, तर यतिको ल्याङ्ग्वेज त नेपालीमा तपाईँ आफै बुझिहाल्नुहुन्छ। अब यसलाई कन्भर्ट गर्नुहोस्, आफैले कन्भर्ट गरेर, जसले म इक्जाममा नेपालीमा लेख्छु भन्ने सोच छ भने यही कुरालाई कन्भर्ट गरेर आफूले नेपालीमा नोट बनाउन सक्नुहुन्छ। इक्जाममा आयो भने म यसरी लेख्छु भन्ने एउटा माइन्ड मेकअप गर्न सक्नुहुन्छ। रिएसुरेन्स गर्नु पऱ्यो, सान्त्वना दिनु पऱ्यो, बिरामी आत्तिराखेको हुन्छ। किप the victim, बिरामीलाई सिटिङ अपराइट पोजिसनमा राख्ने र अगाडि झुक्न लगाउने होइन, लिन फरवर्ड। मैले नेपालीमा भनिरहेको छु, यसको रेकर्डिङ चाहिँ आउँछ, रेकर्डिङ सुनेर तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ। त्यसपछि के भन्ने त बिरामीलाई मुखबाट श्वास फेर्न भन्ने होइन, र नाकबाट ब्रिदिङ, नाकबाट श्वास नलिने होइन, नाकबाट श्वास नलिने, मुखबाट ब्रिथ गर्न भन्ने बिरामीलाई। त्यसपछि बिरामीकै थम र इन्डेक्स फिङ्गरले चाहिँ नाकको जुन सफ्ट पार्ट हुन्छ त्यसलाई कम्तीमा 10 मिनटसम्म पिन्च गरेर राख्ने र अर्को साथीले चाहिँ के गरिदिनु पर्यो भने उसको नाकको जुन डन्डी हुन्छ त्यसमा चाहिँ सेप्टममा चाहिँ आइस प्याक छ भने, अब बरफ छ भने त्यसले चाहिँ सेक्न मिल्छ। कोल्ड स्पोन्जिङले ब्लिडिङ कन्ट्रोल हुनमा मद्दत गर्छ।
Continue holding till bleeding stop, जबसम्म चाहिँ नाकबाट रगत रोकिँदैन हामीले चाहिँ पिन्च गरिराख्ने, नाक नकोट्याउन भन्ने होइन, नाकमा धेरै सिसी नगर्ने, धेरै रबिङ रगड्ने भन्छ है त। योहरू गर्नु भएन। यदि ब्लिडिङ केही गर्दा पनि रोकिएन भने हस्पिटल रिफर गर्ने, अस्पतालमा गयो भने अस्पतालमा चाहिँ एन्टेरियर पोस्टेरियर नेजल प्याकिङहरू गर्न सकिन्छ, अक्सिमेटाजोलिनहरू लोकली हाल्न सकिन्छ, इलेक्ट्रोकटीहरू गर्न सकिन्छ। त के कारणले ब्लिडिङ भएको हो, जस्तै हाइपर टेन्सन लियो भने त्यसको म्यानेजमेन्ट गर्ने है, अन्डरलाइन कजको ट्रिटमेन्ट गर्ने भन्नेसम्म चाहिँ हामीले यति कुरा लेखिदियो भने तपाईँको बेस्ट आन्सर। धेरै छैन, 5 मार्क्सको लागि पुग्यो। हेर्नु त 5 मार्क्समा कुनै आन्सर यति छोटो पनि हुँदो रहेछ र अघि मेन्स्ट्रुअल साइकलको अलि लामो पनि छ, त्यही हुनाले चाहिँ क्वेसनको डिमान्ड कति हो त्यो अनुसार हुन्छ है। 5 मार्क्सको छ भने सबैको एकै पानामा अट्ने गरी लेख्नुपर्छ भन्ने होइन, क्वेसनको डिमान्ड हेर्ने, सकेसम्म चाहिँ अब 5 मार्क्समा मिनिमाइज गर्दै लेख्ने, मेजर कुरा छुटाउनु भएन। अब मेजर कुरा लेख्दा लेख्दै पनि कहिलेकाहीँ आन्सर लामो हुनसक्छ, जस्तै 1 को आन्सर, 2 को आन्सर, त्यसपछि 3 को आन्सर, हामीले 4 को आन्सर यसरी लेख्यौँ, सक्यो। सकिन्छ एपिस्ट्याक्सिसको यसरी नै लेख्न सकिन्छ। यही हो सिक्ने भने के सिक्नु छ र, सबै पढेको कुराहरू छ, सेक्सन एबिसीको हरेक कुराहरू क्लासमा पढाइ भएको हुनाले तपाईँले चाहिँ लेख्ने यो क्वेसनको आन्सर यो हो मात्रै भनिदिनलाई मात्रै हो। हामीले जस्ट यो सब्जेक्टिभमा पढाउने बुझाउने भन्ने हुँदैन, पढाउने बुझाउनेको लागि हाम्रो छुट्टै क्लास हुन्छ, त्यो क्लासमा हामीले गरिरहेकै छौँ। र नमुना प्रश्न जस्ट यो तपाईँलाई के हो भने सब्जेक्टिभमा कस्तो क्वेसन आउला, केही अभ्यासको लागि क्वेसन बनाएर तपाईँलाई दिने हो र यो क्वेसनको आन्सर चाहिँ यसरी लेख्नुपर्छ मात्रै भनिदियो भने त्यो धेरै हो होइन। अब सब्जेक्टिभ र अब्जेक्टिभको हाम्रो जुन रेगुलर क्लासहरू भइरहेको हुन्छ बेलुकाको टाइममा, त्यो क्लासमै सबै कुरा बुझाउने होइन, सबै कुराहरू एक्सप्लेन गर्ने, कन्फ्युजन क्लियर गर्ने चाहिँ उता हुन्छ। यो भनेको तपाईँलाई मात्रै के हो त, यस्तो यस्तो क्वेसनहरू आउला, यस्तो आयो भने आन्सर यसो यो यो लेख्नुपर्छ भनेर मात्रै भनिदिने हो। अरू अभ्यास विद्यार्थी आफैले गर्नुपर्छ, स्टुडेन्टले आफैले गर्नुपर्छ है। र यो अभ्यास गर्दाखेरि लाइनको कपी हुँदैन तपाईँको, लाइन बिनाको कपीहरू चाहिँ युज गर्ने है त। यस्तो सादा A4 साइजको फोटोकपी पेपरमा चाहिँ घरमा अभ्यास गर्नुहोला। अर्को क्वेसन थियो तपाईँहरूलाई के थियो भने 5मा discuss about the various routes of drug administration, drug एडमिनिस्ट्रेसनका रुटहरूको बारेमा लेख्नुहोस् भनेर क्वेसन नम्बर 5 छ है त। ठिक छ, पेज नम्बर नै आफैले लेख्ने हो सर भने इक्जाममा पेज नम्बर लेख्नु पर्दैन है, इक्जाममा पेज नम्बर लेख्ने भन्ने हुँदैन, जस्ट लाइन आफ्नो नामहरू लेख्ने ठाउँमा आफ्नो जे जे मागेको छ त्यो लेख्ने है। यसको आन्सर कसरी लेख्ने त हामीले, अब यसको आन्सर कसरी लेख्ने त भन्दाखेरि हाम्रो क्वेसन छ discuss about the various route of drug administration, 5 नम्बरमा सोधेको छ है। अब 10मा सोधे पनि हामीले अलिकति बढाउने, 5मा छ भने सकेसम्म कम कम लेख्ने है, अगाडि पछाडि नै लेख्ने हो है। इक्जाममा पनि हामीले अगाडि पछाडि नै लेख्नुपर्छ, एक साइडमा वान साइड मात्रै लेख्ने भन्ने होइन, बोथ साइड नै लेख्ने। इक्जाममा लाइन भएको कपी आउँदैन, त्यही भएर लाइन बिनाको कपीमा मात्रै अभ्यास गर्ने घरमा। कुरो बुझ्यो? अब यसपछि हामी कसको आन्सर हेर्दैछौँ अब यो रुट अफ ड्रग एडमिनिस्ट्रेसन कसरी लेख्ने त, तपाईँले कसरी लेख्नु भएको थियो घरमा? अब हेर्नुहोस्, लेखाइ अलिअलि फरक पर्ला, केही फरक पर्दैन। अब यो common route of drug administration are भनेर लेख्नु पर्यो होइन, के के छन् त भन्ने। अब पहिला सुरुमा थोरै होइन नाम मात्रै लेखिदिने रुटहरूको, यसको क्लासिफिकेसन गर्दा अझ राम्रो हुन्छ, किनभने कुन रुट चाहिँ कुन भित्र पर्छ। जस्तै टपिकल रुट भन्ने एउटा मेजर रुट छ, अर्को सिस्टेमिक छ, मेन दुईवटा रुट छ, एउटा टपिकल छ अर्को सिस्टेमिक छ। अब टपिकलभित्र के के आयो, सिस्टमभित्र के के आयो, पहिला थोरै क्लासिफिकेसन गरिदिन्छौँ हामी। क्लासिफिकेसन गरेपछि यिनीहरूको मेन मेन एक एक लाइनहरू लेखिदिन्छौँ सबैको, अनि सकिहाल्यो है। जस्तै टपिकलभित्र चाहिँ लोकल एप्लिकेसन गर्नु होइन, लोकल इन्स्टिलेसन गर्नु, इनहेलेसन गर्नु होइन, अथवा पर भजाइनल भन्ने कुराहरू छ, यसलाई चाहिँ टपिकल भन्छ है। अब कुनै कुनै रेफरेन्सले अब तलमाथि पारे पनि एउटा कुनै पढ्दा हुन्छ, केही फरक पर्दैन, सामान्य तलमाथि हुनसक्छ, किनभने एउटै रुट कहिलेकाहीँ लोकल पनि हुनसक्छ, कहिलेकाहीँ सिस्टमिक पनि हुनसक्छ है। जस्तै अब अहिले हामी पढ्दा गएपछि बुझ्छौँ, टपिकलमा यो यो पर्छ भनेर लेख्नु। सिस्टेमिकमा दुईवटा हुन्छ, एउटा हुन्छ इन्टेरल, अर्को हुन्छ प्यारेन्टेरल। इन्टेरल र प्यारेन्टेरल भनेको ठ्याक्कै उल्टो। इन्टेरलको अर्थ हुन्छ आन्द्रामा दिनु, आन्द्रामा पठाउने है, अथवा मुखमा हाम्रो जुन एलिमेन्ट्री क्यानलमा जान्छ भने इन्टेरल, एलिमेन्ट्री क्यानलभन्दा बाहिर जान्छ भने त्यो चाहिँ प्यारेन्टेरल भनेर यसरी हामी दुई तरिकाले क्लासिफाई गर्छौँ सिस्टेमिक रुटलाई। इन्टेरलमा आउँछ ओरल रुट, सबलिङ्गुअल यो पनि मुखभित्रै छ नि त, त्यही भएर। अनि रेक्टल पनि के हो त? इन्टेरल, आन्द्रामै जाने हो नि त, जहाँबाट दिए पनि। आन्द्रा भनेको एलिमेन्ट्री क्यानलमै हामीले दिइरहेछौँ। यसरी इन्टेरलमा यो लेख्नुहोस्। अनि प्यारेन्टेरलमा तपाईँले इन्जेक्सनबाट दिने चारवटा लेख्दा हुन्छ, इन्ट्राडर्मल, त्यसै गरी इन्ट्राभेनस, सबक्युटानियस र इन्ट्रामस्कुलर रुटहरू लेख्ने। यो पहिला क्लासिफाई गर्नु पऱ्यो ड्रग एडमिनिस्ट्रेसनको रुटहरू के के हो भनेर। अब यसमा लेख्दै जानुहोस्। टपिकल रुट, टपिकल भने के हो त होइन? In topical route the drug are administered through skin and mucous membrane है, स्किन र म्युकस मेम्ब्रेनको थ्रुबाट दिइन्छ युजली भने त्यो चाहिँ के हो त? टपिकल रुट हो। यसमा पनि के छ त भन्दा एउटा लोकल एप्लिकेसन भन्ने छ। यसभित्र पनि लोकल एप्लिकेसन भनेको डर्माटोलोजिकल प्रिपेरेसन, छालाका औषधिहरू जस्तै क्रिमहरू, ओइन्टमेन्ट, लोसन, पाउडरहरू चाहिँ हामी अप्लाइड लोकली टु the स्किनमा दिइन्छ भने त्यो लोकल भयो। इन्स्टिलेसनलाई के लेख्ने? इन्स्टिलेसन भनेको के रहेछ त? It means putting a drug in a liquid form, liquid फर्मको ड्रगलाई चाहिँ इन्टु the body क्याभिटीभित्र हाल्ने, जस्तै eye drop, ear drop, nasal drop, यिनीहरूलाई चाहिँ हामी इन्स्टिलेसन भन्छौँ। इनहेलेसन के हो त? Drug introduce in the form of vapour are called inhalation. भेपरको फर्ममा तयार पारिएको औषधिलाई के भन्दो रहेछ त? इनहेलेसन भन्दो रहेछ। जस्तै स्टिम इनहेलेसन भन्छौँ हामी अथवा अक्सिजन इनहेलेसन भन्छौँ, साल्बुटामोलको इनहेलेसन गर्छौँ भने यो पनि एउटा रुट भयो। अनि पर भजाइनल इन्सर्सन भनेको छ, यो के हो त? सलिड फर्मको औषधिहरू भजाइनाबाट दिन सकिन्छ, जस्तै मिजोप्रोस्टोल, क्लोट्रिमाजोल पेसरीहरू दिन सकिन्छ। यसलाई चाहिँ हामीले टपिकल रुट भनेर राख्न सक्छौँ। यतिलाई सर्ट सर्ट एक एक दुई दुई लाइन लेख्ने है। अनि त्यसपछि आउँछ सिस्टेमिक रुट। सिस्टेमिक रुटभित्र के के पर्छ त? अघि हामीले इन्टेरल, प्यारेन्टल लेख्यौँ, अब यहाँ छुट्टै राख्नु परेन, गुटुङटुङ रुटको नाम लेख्दै त्यसको बारेमा जे जे थाहा छ त्यो लेख्दै जानुहोस्। जस्तै ओरलको बारेमा के थाहा छ तपाईँलाई? The drug administer through mouth and ingested होइन, मुखबाट दिइन्छ र निलिन्छ भने त्यो ओरल रुट हो। This route is commonest route हो, सेफ छ र मोस्ट कन्भिनियन्ट छ, सुविधायुक्त छ। जीआई इरिटेसनहरू हुनसक्छ ओरल रुटबाट। Drug dosage form such as tablet, capsule, syrup, सस्पेन्सनहरूलाई चाहिँ हामी ओरल रुटबाट प्रयोग गर्न सक्छौँ भने सक्छौँ। तर यहाँ क्वेसनमा चाहिँ हामीलाई यसरी सोधेको छ, रुट अफ ड्रग एडमिनिस्ट्रेसन के के छन् भनेर। यस्तो हुँदाखेरि चाहिँ हामीले सबै रुटको बारेमा लेख्नु पर्दा ओरलको सबैको अलिअलि लेख्नु पर्यो। तर कहिलेकाहीँ के भनेर सोध्न सक्छ भने होइन, what list the route of drug administration भन्ला। पहिला तपाईँलाई ड्रग एडमिनिस्ट्रेसनको रुटहरू के के हुन् अथवा what are the routes of drug administration भन्ला होइन। त्यसपछि ओरल रुटको एडभान्टेज र डिसएडभान्टेज लेख भन्न सक्छ अथवा इन्डिकेसन र कन्ट्रा इन्डिकेसन लेख भन्न सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले फेरि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ दिए जस्तै पहिला सुरुमा रुट अफ ड्रग एडमिनिस्ट्रेसन यति छन् भनेर लेख्ने। अब त्यसपछि अरू रुटको परेन, हामीलाई ओरलको मात्रै सोधेको छ, सोध्न सक्छ कहिले। ओरल रुटको इन्डिकेसन र कन्ट्रा इन्डिकेसन के के हो भनेर चाहिँ हामीले यो यो कन्डिसनमा ओरल रुट युज गर्न सकिन्छ, यस्तोमा मिल्दैन भनेर चाहिँ ओरलको मात्रै लेख्ने, अरू लेख्नु परेन। त्यो क्वेसनले के मागेको छ भन्ने कुरा आफैले बुझ्ने। अहिले चाहिँ हाम्रो यो क्वेसनले मागेको अनुसार आन्सर दिइरहेको छौँ हामीले, त्यही भएर यसमा धेरै डिटेलमा छैन। यसमा मात्रै के भनेको छ भने प्रायः आउने क्वेसन पनि यस्तै हो, धेरै जस्तो different route of drug administration के के छन् त्यो हल्का छोटकरीमा व्याख्या गर्नुहोस् भनेर आउने हो। यस्तो बेलामा चाहिँ हामीले यसरी लेख्ने। अब जस्तै ओरल पछि सबलिङ्गुअल, सबलिङ्गुअल भनेको in this route the solid form of ड्रगलाई जिब्रोको मुनि राखिन्छ। यो एक्सन चाहिँ ओरलभन्दा फास्टर रुट हो। जस्तै निफेडिपिन, मिजोप्रोस्टोलहरू चाहिँ सबलिङ्गुअलबाट दिइन्छ भन्नु पऱ्यो। रेक्टलमा समटाइम इनिमा, मिजोप्रोस्टोल, ल्याक्जेटिभहरू चाहिँ एडमिनिस्टर थ्रु रेक्टम। इन्ट्राडर्मलमा the drug is given below skin at 15 degree angle, example BCG vaccine, antirabies vaccine, FIPV भ्याक्सिनहरू चाहिँ हाम्रो इन्ट्राडर्मलबाट दिन्छौँ। इन्ट्राभेनस रुटबाट the drug are given into vein at 30 degree angle. This is the fastest route of drug administration with 100% bioavailability. सबै पढेको कुराहरू छ है। सबक्युटानियस रुट भनेको के हो त? त्यस्तो यदि औषधिहरू चाहिँ drug are administered at subcutaneous टिस्युमा दिइन्छ भने सबक्युटानियस रुट हो, अर्थात् छाला र मासुको बिचमा दिइन्छ एट 45 डिग्री एङ्गलमा। Example measles rubella vaccine, insulin, JE भ्याक्सिनहरू चाहिँ हामीले सबक्युटानियस रुटबाट दिन्छौँ। इन्ट्रामस्कुलर रुट है, र इन्ट्रामस्कुलर रुट भनेको के हो त? The drug are given into the muscle, मसलमा दिइन्छ 90 डिग्रीको एङ्गलमा। Most commonly deltoid, gluteus maximus, thigh मसलहरूमा हामी युज गर्छौँ। सम एनाल्जेसिक एन्टिबायोटिकहरू चाहिँ इन्ट्रामस्कुलरबाट दिन सकिन्छ भन्ने छोटकरीमा लेख्ने। यति लेख्यो भने पुगेन त? 5 नम्बरलाई यत्रो पाना भरेको छ, हेर्नु त, एक पानाभन्दा बढी नै भयो त झन्। अलिअलि लेखाएको छ नि त, धेरै लेखेको छ त छैन। अलिअलि लेख्दा लेख्दै पनि एक पानाभन्दा बढी नै भयो। तपाईँको हातले लेख्दा त दुई side, one side two side दुवैपट्टि भरिन्छ एक पानाको है। यो अब टाइपिङ भएको हुनाले अलिक थोरै पाना पनि अटेको छ। यसरी लेख्ने हामीले क्वेसनमा के भन्छ भने रुट अफ ड्रग एडमिनिस्ट्रेसन लेख्दाखेरि कम्तीमा हामीले मेन मेन रुटहरू, अब योभन्दा धेरै अरू पनि रुटहरू छन्, तर हाम्रो क्वेसनको माग अनुसार चाहिँ हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै के गर्न सक्छौँ त, इम्पोर्टेन्ट मात्रै लेख्न सक्छौँ, त्यसको पनि मेजर पोइन्टहरू मात्रै लेख्न सक्छौँ है। अलि आइडिया आयो? अब आइडिया अब यो पिडिएफ पायो भने त्यसपछि अलिकति रेकर्डिङ हेऱ्यो भने होइन, अनि आफूले पनि अभ्यास गर्यो भने अनि हुने हो, तर यो एकैचोटिमा चाहिँ हुँदैन है। यसको लागि त पहिला त पुरै कोर्स कम्प्लिट गरेको हुनु पऱ्यो मसँग, अनि मात्रै बुझ्छ। अब भर्खर क्लास जोइन गर्नेहरूलाई त खै के के हो के के हो भइरह होला होइन। अब यो सबै बुझाउने भनेको अरू क्लासमा हो, म फेरि पनि भन्दैछु, यो जस्ट के आन्सर लेख्ने कसरी लेख्ने भन्ने मात्रै सिकाउने हो। ल बुझ्यो होइन। अब त्यसपछि हामी क्वेसन हेरौँ। अर्को प्रश्न तपाईँलाई सोधेको थियो क्वेसन नम्बर 6मा, describe the purpose and principle of home visiting भनेको छ। अब यसको चाहिँ सिलेबसमै तपाईँलाई के भनेको छ भने सिलेबसमा पनि होम भिजिटिङको पर्पोज र प्रिन्सिपल मात्रै भएको हुनाले योभन्दा बाहेक आउँदैन है। होम भिजिटिङको चाहिँ के भनेको छ भने अब हुन त यसको स्टेपहरू पनि आउँछ, स्टेप चाहिँ प्रायः एमसिक्यूमा आउँछ होइन, ब्याग टेक्निकहरूको बारेमा त्यो एमसिक्यूमा आउने कुराहरू हो। अब यहाँ होम भिजिटिङको चाहिँ पर्पोज र प्रिन्सिपल मात्रै भनेको हुनाले चाहिँ तपाईँलाई सब्जेक्टिभमा आयो भने त्यही पर्पोज र प्रिन्सिपललाई सोध्छ, जसरी यहाँ सोधेको छ क्वेसन है। जसरी यहाँ चाहिँ हामीलाई describe the purpose and principle of home visiting भनेर चाहिँ राखेको छ। अब लेख्नुभयो त आन्सर यसको पर्पोज र प्रिन्सिपल के हो त होम भिजिटिङको 5 मार्क्समा सोधेको छ। अब यसको आन्सर तपाईँले लेख्नुहुन्छ यसरी। जस्तै क्वेसन नम्बर 6 को सोल्युसनमा होम भिजिटिङ भनेको छ। होम भिजिटिङ भनेको के हो त भन्दा a visit made by health professional है, हेल्थ प्रोफेसनलले भेट्ने हो, भिजिट गर्ने हो, कहाँ त भन्दा पेसेन्टको घरमा, usually with face to face contact between the health professional and the patient. Patient र हेल्थ प्रोफेसनलको बिचमा के हुनु पर्यो त फेस टु फेस कन्ट्याक्ट हुने गरी भेट्नु पर्यो, उसको फ्यामिलीसँग होइन भनेको छ है। र home visit refers to meeting the health need of the people at their door step. अर्को भाषा भन्नुपर्दाखेरि चाहिँ बिरामीको घर दैलोमै गएर होइन स्वास्थ्यको आवश्यकता पुरा गर्नु नै के हो त होम भिजिट हो भनेर भन्न सकिन्छ। यो चाहिँ हाम्रो के भयो त होम भिजिट। यो चाहिँ अनमीको सोल्युसन हो, अयबको उसमा चाहिँ होम भिजिट पढेर बस्नु होला, फेरि अयबहरू चाहिँ यो नपढेर बस्नुहोस् है। यो एनएम र स्टाफ नर्सहरूलाई आउने क्वेसन हो। अब पर्पोज र प्रिन्सिपल सोधेको छ, पर्पोजहरू के के लेख्ने त, मेजर मेजर के हो त होम भिजिटिङको पर्पोज भनेको प्रोटेक्सन अगेन्स्ट डिजिज होइन, पेसेन्टलाई चाहिँ डिजिजबाट प्रोटेक्सन गर्नु, एसेन्सियल ट्रिटमेन्ट उपलब्ध गराउनु है, पेसेन्टलाई चाहिँ कम्फर्ट र रिलिफ प्रोभाइड गर्नु विभिन्न पेन किसिमको पेनबाट है। त्यसै गरी गिभिङ सपोर्ट एन्ड इम्प्याथी, बिरामीलाई चाहिँ र उसको परिवारलाई सिम्प्याथी अथवा सपोर्ट दिनु, र providing health education provide गर्नु चाहिँ के हो त पर्पोजहरू। यो सबै के हो त होम भिजिटिङको पर्पोजहरू हो भने अब प्रिन्सिपल के के छ त होम भिजिटिङको प्रिन्सिपल के के हुने त भन्दाखेरि चाहिँ प्रिन्सिपलमा चाहिँ होम भिजिट should be के हुनुपर्छ, प्लान्ड विथ पर्पोज, उद्देश्यसहित र योजनासहितको हुनुपर्छ है। यत्तिकै हावातालमा घर घरमा गएर भएन, होम भिजिटिङको लागि योजना बनाएको हुनु पर्यो, पर्पोज हुनु पर्यो, उद्देश्य हुनु पर्यो है। यसमा तपाईँले सर केही नेपाली पनि राख्नु होला अलिअलि भन्नुभएको छ। मेरो मुखबाट के सुन्दै हुनुहुन्छ? चाइनिज सुन्दै हुनुहुन्छ भेडाहरू? अनि यो क्लासको रेकर्डिङ आइसकेपछि यो एक्सप्लेन गरेका कुरालाई आफ्नो यो मैले बोलेको सुनेर चाहिँ सार्न सकिँदैन। यति नसक्ने मान्छे के गरी लोकसेवा पास गर्छ? यो नोट चाहिँ अब दुईटा ल्याङ्ग्वेजमा टाइप गर्दाखेरि 3 दिन 4 दिन लाग्छ, एउटा सोल्युसन लेख्न 5 दिन हप्ता दिन लाग्छ, अनि एक महिनासम्म सोल्युसन लेखेरै बस्नु हो। तपाईँलाई छिटो चाहिएको छैन, इक्जाम आइसक्यो त धेरैभन्दा अयबको पनि रिजल्ट आयो, अयबको गर्नु छ इक्जाम, अनमीको गर्नु छ, फिडब्याक दिनु छ, अनि सबै इङ्ग्लिस नेपालीमा नोटहरू क्लासको दिइरहेको छ, नेपाली इङ्ग्लिसमा छैन, क्लासमा नोटहरू नेपालीमै दिएको छ, इङ्ग्लिसमै दिएको छ, सबै मिक्स मार्क्स दिएको छ, अनि यत्रो कुराहरू सबै लाइन टु लाइन पढेर नेपालीमा भनिरहेको छु। रेकर्डिङलाई प्ले पज गर्न मिल्छ, भोलि रेकर्डिङ हेरेर पज गरेर मेरो बोलेको कानले सुनेर, दुईवटा कानले सुनेर लेख्न सकिँदैन। त्यति नसक्ने मान्छे नजानु गण्डकी, खर्च मात्रै हुन्छ। कुरो बुझ्यो? यति सिम्पल भाषा नेपालीमा कन्भर्ट गर्न नसक्ने मान्छेले के गरी खान्छ? विदेश गएर पनि खान सक्दैन। हेर्नुहोस्, कति गाह्रो छ हेर्नु त। Home visit should be planned with purpose. धेरै गाह्रो इङ्ग्लिस टर्महरू राखे भए पो ल आएन भन्नुहुन्थ्यो। यति सजिलो मैले त्यो कम्युनिटी हेल्थ नर्सिङका किताबहरूमा यति धेरै गाह्रो भाषामा लेखेको छ, त्यो मैले पनि बुझ्दिनँ क्या, त्यस्तो भाषामा लेखेको छ। तर तपाईँहरूलाई त्यो इङ्ग्लिस धेरै गाह्रो हुन्छ भनेर सिम्पल इङ्ग्लिसमा लेखेको छ क्या। इङ्ग्लिसको पनि सजिलो हुन्छ नि त, होइन? अब केही गर्दा आएन भने तपाईँहरूलाई क्लासमा धेरैचोटि मैले तरिका दिएको छु। ल मानौ केही गरी आएन भने यस्तो जाने आइडिया के जाने भन्दाखेरि इङ्ग्लिस टु नेपाली भनेर यहाँ जाने। यहाँ सुरुमा यस्तो आउँछ। अब यहाँ तपाईँले इङ्ग्लिसमा जे लेख्नुहुन्छ नि, जस्तै यहाँ लेख्छु, त्यो सबै के आउँछ? नेपालीमा आउँछ। हेर्नुहोस्, यसलाई मैले कपी गरेँ र यहाँनिर पेस्ट गरिदिएँ भने गृह भ्रमण उद्देश्यका साथ योजना बनाउनु पर्छ। अब ठ्याक्कै बनाएर ठ्याक्कै भाषा त ग्रामर त मिल्दैन, तर पनि अलिअलि दिमागमा छिर्छ। तर यो कन्भर्ट गरिराख्नुभन्दा मैले भनेकै भरमा, बोलेकै भरमा पनि तपाईँले आफ्नो हिसाबले छुट्टै नोट बनाउने हो क्या। इक्जाममा तपाईँलाई यही लेख्नुहोस् भनेको हो त होइन, यो कन्टेन्ट लेख्ने। अब त्यसलाई तपाईँले जापानिजमा लेखे कि चाइनिजमा लेख्ने कि केमा लेख्ने तपाईँको इच्छा है। तर सिलेबसले के भनेको छ, लिखित परीक्षाको भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्ने छ भनेको छ। सो यतिको इङ्ग्लिस बुझ्नु, तपाईँले बुझ्नु पर्यो क्या पहिला बुझ्ने होइन, के के रहेछ पर्पोज थाहा पाएपछि भाषा चेन्ज गर्न सकिँदैन। यसलाई त नेपालीमा बनाउन सकिहाल्नुहुन्छ नि, नभए गुगलको सहायता लिने, अरू कसैलाई सोध्ने है। ल अब अर्को कुरा त म त के भन्छु भने यतिको इङ्ग्लिस नबुझ्ने मान्छेले आयोगमा पास गर्दैन सब्जेक्टिभमा, ग्यारेन्टी। एमसिक्यूमा टुक्काको भरमा मिल्ला होइन, सब्जेक्टिभ सेकेन्ड पेपरमा यतिको इङ्ग्लिस नबुझ्ने मान्छेले गाह्रै छ, मुस्किलै छ पुरै। अब कुलदेवता नै अब दाहिने भयो भने मात्रै उत्र गाह्रो छ है। Home visit should be plan हुनुपर्छ, पर्पोजको साथ हुनुपर्छ। होम भिजिट के हुनुपर्छ यहाँ अझ तपाईँलाई याद गर्न सजिलो होस् भनेर यहाँनिर एकदमै यो बोल्ड गरिदिएको छ मेजर पोइन्टहरूलाई। यो शब्द चाहिँ याद गर्ने मुख्य मुख्य, यसलाई भाषा मिलाएर लेख्नुहोस् भनेर हाइलाइट गरिदिएको छ, यति चाहिँ बुझ्नु होला। जस्तै होम भिजिट के हुनुपर्छ, क्लियर हुनुपर्छ, must be the need of the patient, बिरामीको निड के हो त्यो अनुसारको हुनुपर्छ भनेको। बिरामीको आवश्यकता एउटा, तपाईँले दिनुभएको सर्भिस अर्कै हुनु भएन, एउटै हुनु पर्यो। बिरामीको निड अनुसारको चाहिँ होम भिजिट हुनुपर्छ। Home visit should be regular हुनुपर्छ र फ्लेक्सिबल हुनुपर्छ। होम भिजिट एजुकेटिभ हुनुपर्छ होइन, अथवा शिक्षा दिने खालको हुनुपर्छ। त्यसै गरी home visit should give opportunities to the nurse to demonstrate hygienic principle. Home भिजिटले नर्सलाई हाइजेनिक प्रिन्सिपल डेमोन्स्ट्रेट गर्नको लागि अवसर दिने हुनुपर्छ। Home visit should be convenient र एक्सेप्टेबल। होम भिजिट चाहिँ के हुनुपर्छ, स्वीकार्य हुनुपर्छ र सुविधायुक्त हुनुपर्छ, सुविधाजनक हुनुपर्छ है। The nurse must develop positive interpersonal relationship to the patient र फ्यामिली। होम भिजिटको क्रममा नर्सले पेसेन्ट र फ्यामिलीसँग पोजिटिभ खालको सम्बन्ध निर्माण गर्नुपर्छ र the nurse must respect the patient right. नर्सले पेसेन्टको राइटलाई पनि सम्मान गर्न सक्नुपर्छ भनेको छ। यति कुरा रेकर्डिङ सुन्यो भने लेख्न सकिँदैन त। यदि इङ्ग्लिसमा आएन भने मैले बोलेको दुईवटा कानले सुन्ने, सुनेन भने इएनटीमा जाने, त्यहाँ वाक्सहरू के के भरेको छ भने निकाल्ने, नभए मैले बोलेको सुनिराख्नु भएको छ भने तपाईँले सुनेकै भरमा पनि पोइन्टहरू लेख्ने, कन्भर्ट गर्ने र इक्जाममा आयो भने म यति यसरी लेख्छु भनेर एउटा छुट्टै बनाउनुहोस् है। यति बुझ्नुहुन्न भने सक्नुहुन्न, ल ट्राई नगरे भयो। भयो सेकेन्ड पेपर। अब कहिलेकाहीँ चाहिँ हामीलाई स्टेप अफ होम भिजिट भनेर पनि आउन सक्छ, सिलेबसमा छैन तर थाहा पाउनु पऱ्यो भने यो स्क्रिनसट गर्नु होला। फेरि स्टेप अफ होम भिजिटिङ चाहिँ यहाँ सातवटा स्टेपहरू छ। पहिलो स्टेप के हो भनेर कहिलेकाहीँ एमसिक्यूमा आउँछ, that is fact finding है। एमसिक्यूमा आउने कहिलेकाहीँ पहिलो स्टेप के हो भनेर स्टेप सोध्छ, एमसिक्यूमा चाहिँ स्टेप सोध्छ भने उता सब्जेक्टिभमा चाहिँ तपाईँलाई सोध्दैन। पर्पोज र प्रिन्सिपल, सिलेबसमा पर्पोज र प्रिन्सिपल छ। इक्जाममा यो क्वेसन आयो भने तपाईँले अहिले भर्खर मैले भनिराखेको सम्झेर पनि लेख्नुहुन्छ। यति कुरा अलिकति ध्यान दिएको थियो भने दिमागमा दुई चारवटा पोइन्ट गइहाल्छ, अलिअलि गफ लाउँदा लाउँदै पाना भरिहाल्छ, केही न केही लेख्नुहुन्छ क्या है। ध्यान दिएर सुन्नुभएको थियो अहिले भर्खरै भने केही न केही लेख्नुहुन्छ तपाईँले। पर्पोज र प्रिन्सिपल लेख्ने होम भिजिटको क्वेसन नम्बर कतिमा थियो? आज म अब 6:20 मात्रै क्लास गराउँछु है। त्यसपछि what are the सेभेनमा छ what are the major killer disease of under 5 children in Nepal है। अब यो चाहिँ तपाईँको किलर डिजिज इन नेपाल भनेर आइएमसिए भन्ने टपिकबाट सोधेको हो, त्यही भएर हामीले यसमा 6 किलर नभएर 5 किलर डिजिज चाहिँ होइन राख्नुपर्छ।
5 किलर डिजिज राख्ने र त्यसमा जोडेर सोधेको प्रश्न छ। जोडेर के सोधेको छ भने यसमा चाहिँ how do you classify and manage a case of ARI as per IMCI। यो चाहिँ 10 नम्बरको प्रश्न हो। यसमा चाहिँ मेजर किलर डिजिज के के हुन् भनेको छ र एआरआईलाई चाहिँ कसरी क्लासिफाई र मेजर म्यानेज गर्ने भन्ने प्रश्न छ। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आन्सर यसरी लेख्ने। पहिला चाहिँ हामीले major killer disease of under 5 children in Nepal are भनेर यो 5वटा चाहिँ सम्झिनु पर्यो। Diarrhoea, pneumonia, malaria, measles, malnutrition. याद हुन्छ? Diarrhoea, pneumonia, malaria, measles, malnutrition, 3वटा am अनि डिपी है। अब यहाँ हामीलाई त्यसपछि के सोधेको छ त? यो सोधिहाल्यो, सुरुको एउटा आन्सर आइहाल्यो। त्यसपछि हामीलाई आइएमसिआई अनुसार एआरआईको क्लासिफिकेसन र म्यानेजमेन्ट कसरी गर्ने भनेर छ। हामीले एउटा टेबल बनाउनु पर्छ यसको लागि, 10 मार्क्सको हो यो है। टेबल बनाउने, यदि टेबल बनाउन तपाईँकोमा त्यो पेपर साँघुरो छ, पेपर बनाउन सक्नु भएन भने हामीले टेबल नबनाई होइन प्याराग्राफमा पनि लेख्न सक्छौँ। त्यसको लागि हामीले क्लासिफिकेसनलाई हेडिङ बनाउने, यसलाई हेडिङ बनाउने, अब यसको चाहिँ क्लिनिकल फिचरमा यतापट्टिको कुराहरू लेख्ने अनि म्यानेजमेन्ट लेख्ने, क्रमशः लेख्दै जाने 1 2 3 भनेर, अथवा टेबल बनायो भने अझ बेस्ट हुन्छ है। र यसलाई पहिला क्लासिफाई कसरी गर्ने त भन्दा चारवटा क्लासिफिकेसनहरू छ। एउटा भेरी सिभियर डिजिज छ, अनि सिभियर निमोनिया छ, निमोनिया, नो निमोनिया भनेर चारवटा क्लासिफिकेसन छ। भेरी सिभियर डिजिजको क्लासिफाई कसरी गर्ने त भन्दा यदि कुनै जेनरल डेन्जर साइन छ भने त्यो भेरी सिभियर डिजिज हुन्छ है। त्यसै गरी स्ट्राइडर छ भने सिभियर निमोनिया हुन्छ, फास्ट ब्रिदिङ वा चेस्ट इन्ड्रोइङ छ भने निमोनिया हुन्छ, कफ एन्ड कोल्ड मात्रै छ र माथि कुनै छैन भने नो निमोनिया हुन्छ। पहिला तपाईँले क्लासिफाई गर्न जान्नु पर्यो। यो आइएमसिआई भन्ने टपिक पढाइ भइसकेको छ क्लासहरूमा, त्यहाँबाट तपाईँले क्लासमा बुझ्ने हो, अहिले बुझ्ने होइन, अहिले यसरी लेख्ने भन्ने मात्रै बुझ्नु होला, जस्ट रिभिजन मात्र। अब म्यानेजमेन्ट साइडमा लेख्नुहोस् यहाँ होइन, भेरी सिभियर डिजिज भयो के गर्ने, कन्भल्जन भयो डाइजेपाम दिने, बेबीलाई न्यानो बनाउने, 2-2 घन्टामा स्तनपान जारी राख्ने है। रिफर गर्नुभन्दा अगाडि first line and first dose antibiotic दिने र हायर सेन्टरमा रिफर गर्ने सक्छ। सिभियर निमोनियाको लागि के गर्ने, फर्स्ट डोज एन्टिबायोटिक दिने, हाइपोग्लाइसिमिया प्रिभेन्ट गर्ने, बेबीलाई न्यानो राख्ने र हायर सेन्टरमा रिफर गर्ने सक्यो। निमोनियालाई के गर्ने, 5 दिनको लागि दिनमा 2 पटक एमोक्सिसिलिन खान दिने, उइजिङ छ भने ब्रोन्कोडाइलेटर दिने अथवा नेबुलाइजेसन दिने अथवा साल्बुटामोल घरमा खानको लागि टिडिएस 5 दिनको लागि दिने, कफ र थ्रोट पेनलाई ट्रिट गर्ने, कफ 14 दिनभन्दा लामो छ भने रिफर गर्ने, टिबी आजमा हुनसक्छ त्यसको लागि, र 3 दिनमा फलोअपको लागि बोलाउने, के हुँदाखेरि तुरुन्तै आउनुपर्छ, डेन्जर साइन एक्सप्लेन गर्ने। यति गऱ्यो भने तपाईँको निमोनियाको म्यानेजमेन्ट हुन्छ। आइएमसिआई प्रोटोकलमा जे राखेको छ त्यही छ है। 2 पेजमा राख्न मिल्दैन र भन्दा मिल्छ, मिल्छ होइन, एक पेजमा अटेन भने अर्को पेजमा कन्टिन्यू गर्न मिल्छ, अथवा तपाईँले तेर्सो ल्यान्डस्केपमा पनि गर्न सक्नुहुन्छ। इनकेस अट्दै नअट्ने खालको रहेछ भने मात्रै हामीले हेडिङ क्लासिफिकेसनलाई चाहिँ हेडिङ मान्ने, अनि यसको चाहिँ क्लिनिकल फिचर लेख्नुहोस्, म्यानेजमेन्ट लेख्नुहोस्, फेरि अर्को हेडिङ लेख्नुहोस्, यसरी यसरी क्रमशः सबै हेडिङको बारेमा लेख्दै जानुहोस् है। र त्यसपछि यो पछि अब नो निमोनिया छ भने, उइजिङ छ भने ब्रोन्कोडाइलेटर दिने भन्छ, अथवा घरमा खानको लागि साल्बुटामोल 5 दिनको लागि टिडिएस दिने, कफ र थ्रोट पेन उपयुक्त सुरक्षित औषधिबाट खोकी र घाँटीको दुखाइ निको पार्नुहोस् भनेको छ। कफ छ भने 14 दिनभन्दा लामो खोकी छ भने यसलाई पनि रिफर गर्नुपर्छ। यसलाई चाहिँ फलोअप 5 दिन फलोअप गर्ने, के भयो भने तुरुन्त आउनुपर्छ, आमालाई सल्लाह दिने भन्ने कुराहरू चाहिँ यो छ। यसको नेपाली र इङ्ग्लिस दुइटै नोटहरू मैले सायद दिइसकेको छु होला क्लासमा, जसको पढाइ भएको छ जसको भएको छैन यो टपिक पढ्ने बेलामा चाहिँ आउँछ है। र यो चाहिँ सिबिआइएमएनसिआईको 7 नम्बरको सोल्युसन, मेजर किलर डिजिजहरू कुन कुन हुन्, एआरआईको म्यानेजमेन्ट र क्लासिफिकेसन लेख्नुहोस् भनेर आएपछि हामीले चाहिँ यसरी लेख्नुपर्छ। यो क्वेसन नम्बर हाम्रो थियो 7 है, दिएको छ नि त होइन। ल त्यसपछि यहाँ के भन्छ लास्ट, त्यसपछि अर्को हाम्रो एटमा के भनेको छ, sketch the current national immunization schedule of Nepal है। अब यो तपाईँलाई राष्ट्रिय खोप तालिका बनाउन केमा सजिलो लाग्छ? नेपालीमा सजिलो लाग्छ भने नेपालीमा बनाउनुहोस्, इङ्ग्लिसमा लाग्छ भने इङ्ग्लिसमा बनाउनुहोस्। राष्ट्रिय खोप तालिका इङ्ग्लिसमा बनायो भने के हुन्छ, टाइम सेभिङ हुन्छ, छोटो बन्छ होइन, अब धेरै टाइम छ भने तपाईँले अब इङ्ग्लिसमा, नेपालीमा पनि बनाउनु सक्नुहुन्छ, नेपालीमा अलिक धेरै समय लाग्छ, इङ्ग्लिसमा बनायो भने सर्टकट हुन्छ है, छोटो हुन्छ, इङ्ग्लिसमा चाहिँ छोटो हुन्छ। अब कसरी बनाउनु त, इङ्ग्लिसमा बनाउनु पऱ्यो भने नेपालीमा तपाईँको भ्याक्सिन इम्युनिटी कोल्ड चेन भन्ने टपिकको लास्टमा छ, त्यहाँबाट हेर्नु होला। इङ्ग्लिस मिडियममा लेख्ने हो भने चाहिँ यहाँ दिएको छ, सिम्पल हेर्नु, यति सानो छ नि त। अब नेपालीमा बनायो भने यो पुरै पानामा पनि अटाउन मुस्किलै हुन्छ, त्यही भएर नेपालीमा इङ्ग्लिसमा लेख्यो भने सर्ट एन्ड स्विट, हेर्नु त कति सिम्पल छ है। के भनेको छ, बिसिजी सर्टकट भन्नु, बिसिजी जन्मिने बित्तिकै लाउने 0.05 ml intradermal right आर्ममा सक्यो, यसरी लेख्नु। दुईमा पेन्टाभ्यालेन्ट 6, 10, 14 हप्तामा लाउने सेड्युल, डोज 0.5 ml intradermal रुटबाट दिने, लेफ्ट थाइमा दिने, सक्यो। भ्याक्सिन ओपिभी 6, 10, 14 हप्तामा 2 देखि 3 थोपा ओरल माउथमा। पिसिभी 6, 10, 6 हप्ता, 10 हप्ता, 9 महिनामा 0.5 ml intramuscular right थाइमा। सजिलो छ, सकिन्छ यो बनाउन, एकदमै सजिलो तरिकाले लेख्नु। अब कुन डिजिजबाट बचाउँछ लेख्नु पर्दैन। खोप तालिका, राष्ट्रिय खोप तालिका भनेको सेड्युल भने चाहिँ हामीले सेड्युल, मेन त सेड्युल हो। सेड्युल भनेको चाहिँ कुन खोप चाहिँ कहिले कहिले लाग्छ, मेन चाहिँ यो हो। मेन तपाईँले यो यता र यताको मात्रै लेखे पनि लगभग आन्सर आउँछ होइन, तर उतापट्टिको पनि लेखिदियो भने अझ राम्रो देखियो। अब कुन डिजिजबाट बचाउँछ त्यो टाइम पुग्दैन पनि, त्यो धेरै अन्यथा नलेख्दा पनि भयो है। पेन्टाभ्यालेन्ट मात्रै लेखे पनि हुन्छ। अब यसभित्र अब तपाईँको इच्छा हो, फुल फर्म पेन्टाभ्यालेन्टभित्रको लेखे हुन्छ, एफआइभी एमआर सबैको फुल फर्म लेख्नु जरुरी छ र होइन। यो चाहिँ के छ भने तपाईँले अहिले त लाग्छ मनमा, अहिले त है बिसिजीको फुल फर्मै लेखिदिन्छ नि म, बेसिलस काल्मेटी गुरिन सोच्नु होला, एक्जाममा त बिसिजी लेख्ने फुर्सद हुँदैन त होइन। बिसिजी लेख्न सरी बिजी मात्रै भएको भए पनि हुन्थ्यो, कति बिसिजी कति लामो जस्तो लाग्छ, किनभने तपाईँसँग 16वटा क्वेसन 2 घन्टा 15 मिनटमा गर्नु छ, 2 घन्टा 15 मिनटमा खोप तालिका बनाउनु छ, टाइफाइड कन्जुगेटेड भ्याक्सिन होइन, fractional dose of inactivated polio vaccine लेख्न थाल्नुभयो भने ठाउँ पनि अट्दैन, अर्को टाइम पनि जाँदैन। अब खोप तालिका भने चाहिँ राष्ट्रिय खोप तालिकामा आइपिभी भनेको के हो भन्ने कुरा सबलाई थाहा हुन्छ। राष्ट्रिय खोप तालिका एमआर भनेको के हो, यो भनेको सामान्य राख्न मिल्छ, यत्तिकै लेख्दा पनि मजाले मार्क्स आउँछ। टाइम पनि हेर्नुपर्छ, टाइम अनुसार दिने हो। तपाईँलाई यो सबैले खोप तालिका अब नेपाली अनुसार बनाउने भने त 20-25 मिनट एउटा यसमै लाग्छ, आधी घन्टा पनि लाग्न सक्छ कसैलाई। त्यसैले सोच्नु पनि पऱ्यो नि त, कहिलेकाहीँ झुक्किदिन्छ, दायाँ पाखुराको दायाँ तिघ्रा भइदियो भने के गर्ने होइन, 0.1 ml लाउनु पर्ने एफआइपिभी 0.5 लेखिदियो भने के गर्ने, सोच्नु पऱ्यो। त्यही भएर चाहिँ तपाईँले अझ म त भन्छु यो तरिकाले प्र्याक्टिस गऱ्यो भने सबभन्दा राम्रो हुन्छ। नेपालीमा गर्नुभन्दा यत्तिको बनाइदियो कति सिम्पल छ क्या होइन। खोपको नाम, सेट कहिले लाउने, डोज, रुट, साइट, सक्यो। साइटमा पनि माथिल्लो बाहिर अपरमा के अरे दायाँ पाखुराको माथिल्लो भाग होइन, बायाँ पाखुराको तल्लो भाग, तिघ्राको बिच बाहिरी भाग भन्ने त्यो लेख्नु परेन, जस्ट दायाँ पाखुरा बायाँ पाखुरा, दायाँ तिघ्रा बायाँ तिघ्रा सक्यो है। अब इन्ट्राडर्मल इन्ट्रामस्कुलर लेख्न पनि टाइम छैन भने एससी लेख्दा भयो, आइएम लेखिदिने होइन, अथवा तपाईँले यो सब टेबलमा चाहिँ यो सर्ट फर्म लेखेर अब तपाईँले यदि धेरै तलतिर चाहिँ एब्रिभिएसन भनेर माथि यसमा प्रयोग भएका सर्ट फर्महरूको फुल फर्महरूलाई तपाईँले तल तपाईँले यो शब्दको के अरे फुल फर्म यो हो भनेर मुनि लेख्न सक्नुहुन्छ। टाइम पुग्यो भने नभए छोडिदिनुहोस् है। डिजिज प्रिभेन्ट नलेख्दा हुन्छ खोप तालिकामा। खोप तालिका भनेको यति हो खासमा। अझ खोप सेड्युल हो नि त, सेड्युल भनेको के हो त, कुन खोप कहिले लाग्छ यति होइन, यो खासमा यति हो क्या सेड्युल भनेको है, यति हो सेड्युल। कुन भ्याक्सिन कहिले कहिले लाग्छ मात्रै हो, तर उतापट्टि पनि लेख्दाखेरि अझ राम्रो भन्ने मात्रै हो, नभए सेड्युल यति मात्रै हो। तालिका हो नि त, कहिले कहिले कुन खोप दिन्छ त्यही हो सेड्युल। अब यसमा कुन रोगबाट बचाउँछ त्यो अब हाम्रो गाइडलाइनहरूमा दिए पनि त्यो नलेख्दा पनि हुन्छ। सकिन्छ सर्ट एन्ड स्विट, यो जहिले सोधिराख्ने हो, टाइम तपाईँको कम पुग्छ, छोटो समयमा हामीले सल्भिङ गर्दाखेरि यसरी बनायो भने अझ राम्रो। यो क्वेसन पछि अर्को क्वेसन के छ? ल हाम्रो सेक्सन ए सक्यो। अब सेक्सन एमा तपाईँको कस्तो भएको थियो त, घरमा लेख्नु भएको थियो? अब मार्क्स दिनुहोस् त आफैले आफैलाई, 50मा कति दिनुहुन्छ? लेख्नुपर्ने यसरी थियो आन्सरहरू। अब तपाईँले घरमा कसरी लेख्नु भएको थियो, आफूले लेखेकोलाई मार्क्स दिनुहोस्, 50मा कति दिने होइन, त्यो आफै बुझ्नु होला होइन। अब सच्याउनुहोस्, अब फेरि अझै प्र्याक्टिस गर्ने अब होइन। अब हामी सेक्सन बीमा जाउँ। सेक्सन बीमा चाहिँ यो फर्स्टमा के भनेको छ हेर्नुहोस् त, discuss about common physiological changes in pregnancy. प्रेग्नेन्सीमा देखा पर्ने कमन फिजियोलोजिकल चेन्जहरू के के हुन् भनेको छ, 5 नम्बरमा छ है।
ठिक छ। के अरे फिजियोलोजिकल चेन्जेस, यो अब मिडवाइफरीमा पढाइ पनि भइसकेको कुराहरू छ होइन। कसरी लेख्ने त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, यो अलि लामो हुनसक्छ, 5 मार्क्सको भए पनि लामो हुनसक्छ। तपाईँले अब पढ्दाखेरि यति पढेर जाने, इक्जाममा जति दिमागले अब सम्झिन सकिन्छ त्यति लेख्ने। यति पढ्यो भने कम्तीमा अलिकति यसको आधी त यहाँ आउँछ नि त इक्जाममा, आधी आधी त सम्झिन्छ। अब physiological changes, common physiological changes in during pregnancy are भन्ने, त्यसपछि 1 नम्बरमा हामीले जेनरल लेख्ने, जेनरल ओभरअलमा के के चेन्ज आउँछ, जस्तै बेसल मेटाबोलिक रेट बढ्छ, वाटर रिटेन्सन हुन्छ, क्यालोरी रिक्वायरमेन्ट बढेको हुन्छ, वेट गेन हुन्छ भन्ने कुरा ल्याउनु पर्यो। इन्सुलिनको उत्पादन बढ्छ होइन, पिसाबमा सुगर देखिन सक्छ होइन, अझ आइरनको रिक्वायरमेन्ट हाई हुन्छ, स्टेरोइड हर्मोनहरू प्रोजेस्ट्रोन र इस्ट्रोजेनहरूको मात्रा बढेको हुन्छ, प्रोल्याक्टिनहरूको उत्पादन पनि बढेको हुन्छ। यो ओभरअलमा लेख्ने। त्यसपछि हामीले पार्ट पार्ट जाने, जेनाइटल अर्ग्यानमा के के चेन्ज हुन्छ, जस्तै भजाइनामा के हुन्छ, भजाइना इडिमेटस सुन्निएको हुन्छ, भास्कुलर हुन्छ होइन, ब्लुइस कलरको हुन्छ, जसलाई हामी चाहिँ ज्याक्वेमर्स साइन भन्छौँ अथवा चाडविक साइन भन्छौँ। सिक्रिसन बिकम कोपियस हुन्छ, थिन कर्डी व्हाइट हुन्छ, पिएच एसिडिक हुन्छ, लेख्नु पर्यो होइन। भजाइनामा के के हुन्छ, युटेरसमा के के हुन्छ हेर्नुहोस्, युटेरसको वेट बढ्छ होइन, लम्बाइ बढ्छ, क्यापेसिटी बढ्छ, फन्डल हाइट बढ्छ। फन्डल हाइटको बारेमा सबै लेखिदिनुहोस्, कति हप्तामा फन्डल हाइट कहाँ कहाँ पुग्छ लेख्नुहोस् है। Uterine blood flow, uterine uterus कहिले पाल्पेबल हुन्छ, युटेराइन ब्लड फ्लो कति हुन्छ होइन, डेक्स्ट्रो रोटेसन हुन्छ कि हुँदैन, चेन्ज इन युटेरसको पोजिसन चेन्ज हुन्छ जसलाई हामी डेक्स्ट्रो रोटेसन भन्छौँ, त्यो कुराहरू लेख्नु पर्यो। यो सबै युटेरसभित्र लेख्नु। युटेरसमा के के चेन्जहरू आउँछ, ओभरीमा के के चेन्जहरू आउँछ, ओभरीमा ओभुलेसन हुँदैन होइन, कर्पस ल्युटियम नन फङ्सनल हुन्छ 6-7 हप्तापछि, त्यसपछि प्लेसेन्टाले हर्मोन निकाल्न थाल्छ, सक्यो है। ब्रेस्टमा के के चेन्ज आउँछ, ब्रेस्टको साइज बढ्छ, हाइपरट्रफी र प्रोलिफरेसन हुन्छ, निप्पल लार्ज हुन्छ, इरेक्टाइल हुन्छ, पिगमेन्टेड हुन्छ, मन्टगोमरी ट्युबरकलहरू चाहिँ स्पष्ट देखिन्छ भन्नु पर्यो है। सिस्टम छुट्याएर लेख्दा राम्रो के भन्नुभएको छ, यो के छ र सिस्टम, यो सिस्टम होइन यो छुट्याएको। अब हेर त्यहाँ चाहिँ सिस्टम छुट्याउनु लागेर त्यहाँ चाहिँ respiratory system, cardiovascular system, nervous system, endocrine system छुट्याएर लेख्यो भने चाहिँ होइन एक दुईवटा सिस्टम बाहेक अरूमा कन्टेन्ट नै हुँदैन। ल भन त रेस्पिरेटरी सिस्टममा के चेन्ज लेख्ने, सेन्स अर्ग्यान सिस्टममा के लेख्छौ, त्यो लेखेर तिमीलाई मार्क्स त्यति दिँदैन है त। लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सिस्टम, यो पनि सिस्टम वाइज नै हो, तर के बुझ्नु यहाँ ओभरअलमा छ, ओभरअलमा लेख्ने, जेनरलमा सबै। त्यसपछि जेनाइटल अर्ग्यानमा के के हुन्छ, भजाइनामा, युटेरसमा, ओभरीमा, ब्रेस्टमा के के चेन्ज हो, मेन चेन्ज आउने ठाउँ यही हो नि त। सबभन्दा बढी चेन्ज कहाँ आउँछ, रिप्रोडक्टिभ सिस्टममा। रिप्रोडक्टिभ सिस्टममा मात्रै आउने चेन्ज लेख्न सके पनि त्यो 3-4 पेज हुन्छ, अनि 5 नम्बरमा अरू के के लेख्न सकिन्छ, सकिन्छ होइन। अब रिप्रोडक्टिभ सिस्टममा आउने, युटेरसमा आउने चेन्ज लेख्नु भएको छैन, अनि रेस्पिरेटरीको चेन्ज लेखेर भयो त होइन, हाइपरटेन्सनको कार्डियोभास्कुलरको लेखेर भयो त, मेन त छुट्याउनु भएन, मेन चेन्ज आउने भनेकै रिप्रोडक्टिभ सिस्टममा हो। त्यही भएर रिप्रोडक्टिभ सिस्टमको लागि चाहिँ अलि मिलाएर लेख्ने, त्यसपछि अन्य सिस्टमको पनि टाइम पुग्यो भने लेख्ने है। अब यस्तै अब यो स्किन चेन्जको कुराहरू आउन सक्छ, स्किनमा के के हुन्छ होइन, क्लोआजमा भनेको के रहेछ, क्लोआजमा लेख्नु पर्यो होइन, लिनिया निग्रा भनेको के हो एक लाइन लेख्नुहोस्, स्ट्राई ग्राभिडारम के रहेछ, यो कुराहरू चाहिँ स्किनमा आउने चेन्जहरू, स्ट्राईको बारेमा, लिनियाको बारेमा, क्लोआजमाको बारेमाहरू तपाईँले स्किन चेन्जमा लेख्नुहोस् होइन। र कार्डियोभास्कुलर सिस्टममा चाहिँ के घट्छ के बढ्छ यहाँ दिएको छ होइन, सर्टकटमा लेखिदियो, यति टेबल बनाइदियो भने पुग्छ। कार्डियोभास्कुलरमा यो चेन्ज आउँछ। अब योभन्दा बढी लेखेर भयो त 5 नम्बर क्वेसन छ, यो मात्र लेखेर भएन, 16वटा क्वेसनको आन्सर लेख्नु छ 2 घन्टा 15 मिनटमा है। लेखेको यहाँ लेखेको आन्सर पढ्न त यहाँ 2 घन्टा लागिरहेछ, हेर्नुहोस् है, लेखिसकेको आन्सर पढ्न त 2 घन्टा लागिरहेछ, सोचेर लेख्नु पऱ्यो भने कति लाग्छ तपाईँ आफै बुझ्नुहोस्। 16वटा प्रश्नको लागि 2 घन्टा 15 मिनट भनेको 50% टाइम हो, खासमा 4 घन्टा हुनुपर्ने हो, 4 घन्टा लाग्छ। 16वटाको राम्रो आन्सर दिने हो भने 4 घन्टा लाग्छ। सर्ट टाइम भएको हुनाले हामीले टु the point लेख्नुपर्छ, मेजर मेजर पोइन्ट छुट्नु भएन। क्वेसनले सोधेको एउटा छ अर्कै हावा गफ हान्नु पनि भएन, क्वेसनले सोधेकै लेख्ने तर मुख्य कुरा चाहिँ छुटाउनु भएन, त्यति हो। छोटो हुनसक्छ, कहिलेकाहीँ लामो हुनसक्छ, त्यसले केही बिगार्दैन है। अब अर्को क्वेसन के थियो तपाईँको, अर्को थियो write short note on active management of third stage of labour भनेको छ होइन। अब यसलाई अब थर्ड स्टेज लेबर त तपाईँ अनमी स्टाफ नर्सको लागि त्यति गाह्रो कुरा भएन, लेखिहाल्नु भयो होला होइन। कसरी लेख्ने त, active management of third stage of labour भनेको छ। यसमा चाहिँ active management of third stage of labour include भन्ने, त्यसपछि 3वटा स्टेपहरू छ। इमिडिएट अक्सिटोसिन दिने, यसमा के लेख्नु पर्यो, Be confirm that there is no another baby in uterus. अर्को युटेरसभित्र अर्को बच्चा छैन भन्ने पहिला सुनिश्चित गर्नुहोस्। त्यसपछि give previously loaded injection oxytocin 10 unit intramuscular immediately दिने after delivery of the baby। बच्चा जन्मिने बित्तिकै त्यसपछि पहिले नै लोड गरेर राखेको 10 युनिट अक्सिटोसिन आइएम दिने भन्नु पऱ्यो। यो चाहिँ हाम्रो पहिलो स्टेप भयो। त्यसको दोस्रोमा के आउँछ? अब पहिला त हाम्रो युट्राइन मसाज थियो। युट्राइन मसाजलाई डब्लुएचओले पिपिएचको प्रिभेन्सनको लागि नभएर पिपिएच भयो भने मात्रै गर भनेर नयाँ गाइडलाइन आएको छ। त्यही भएर चाहिँ हामी पिपिएच भयो भने मात्रै मसाज गर्छौँ, पिपिएच भएन भने चाहिँ मसाज गर्दैनौँ। अब पिपिएच त्यो युट्राइन मसाजको ठाउँमा चाहिँ अब हामीले गर्नुपर्ने भनेको डिलेड कर्ड क्ल्याम्पिङ। यसमा के भनेको छ भने कर्डलाई चाहिँ 1देखि 3 मिनटपछि क्ल्याम्प गर्नुहोस् भन्छ। बच्चा जन्मेको 1देखि 3 मिनटपछि क्ल्याम्प गर्नुहोस् भन्छ। डिले कर्ड क्ल्याम्पिङ गर्नाले 80 ml जति ब्लड अथवा 50 ml जति आइरन चाहिँ जुन कर्डमा हुन्छ त्यो फिटसतिर जान्छ र यसले एनिमिया हुनबाट बच्चालाई भोलिका दिनमा बचाउँछ भन्ने कुराहरू छ। अब क्ल्याम्प र कर्ड कसरी गर्छौँ त त्यो पनि थोरै लेखिदिनुहोस्। Tie the first one, first tie हामीले बच्चाको एब्डोमेनबाट 2 फिङ्गर पर अथवा 5 सेन्टिमिटर पर क्ल्याम्प गर्ने। सेकेन्ड टाई एब्डोमेनबाट 4 फिङ्गर उता क्ल्याम्प गर्ने र के गर्नु पर्यो त त्यो दुईवटा क्ल्याम्पको बिचमा चाहिँ हामीले कर्डलाई काट्नु पर्यो, कट गर्नु पर्यो। योहरू तपाईँले लेख्न सक्नुहुन्छ। कन्ट्रोल कर्ड ट्र्याक्सन भन्छ, नियन्त्रित रूपले साल तान्ने विधि भन्छ। यो चाहिँ के हो त भन्दा यसमा चाहिँ हामीले प्लेसेन्टा डेलिभरी गराउने एउटा सिसिटी भन्छ, एकदमै फेमस वेल नोन अथवा मोस्ट पपुलर मेथड हो। तपाईँले एउटा लाइन पनि लेख्न सक्नुहुन्छ, this is the most popular method of to deliver placenta भनेर मिलाएर लेख्नु होला। यसमा चाहिँ के हो भने मेन डाउनवार्ड ट्र्याक्सन गर्ने हो, कर्डलाई चाहिँ तल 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 तान्दै लाने हो होइन। With other hand place suprapubical। यसमा दुईवटा कुरा हुन्छ, एउटा हात चाहिँ हाम्रो प्युबिसको माथि हामीले थिचेका हुन्छौँ, किनभने युटेरसलाई माथि ल्याउनको लागि, युटेरसलाई चाहिँ अपवार्ड ल्याउनको लागि, जसले टु लिफ्ट युटेरस अपवार्ड भनेको छ, युटेरसलाई अपवार्ड लिफ्ट गर्नको लागि चाहिँ एक हातले सुप्राप्युबिकमा थिच्ने, अर्को हातले चाहिँ प्लेसेन्टा कर्डलाई चाहिँ बिस्तारै डाउनवार्डतिर बल गर्दै निकाल्ने भन्ने हो होइन। र यसो गर्दाखेरि चाहिँ हामीले wait till signs of placenta separation, placenta separation भएको साइनहरू देखिन्छ कि देखिँदैन हेर्ने, यदि प्लेसेन्टा सेपरेसन भएको साइनहरू छ भने मात्रै सिसिटी गर्ने। प्लेसेन्टा सेपरेसन हुने साइनहरू तपाईँलाई थाहा नै छ, गस अफ ब्लड निस्किन्छ, कर्डको लेन्थनिङ हुन्छ, युटेरस ग्लोबुलर हुन्छ, फर्म हुन्छ, यो थाहा नै छ। र प्लेसेन्टा चाहिँ यदि 30 मिनटसम्म पनि डेलिभरी गर्न सकेन भने त्यसपछि के गर्ने त perform manual removal of placenta under anaesthesia, anaesthesia दिएर त्यसपछि म्यानुअल रिमुभल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्ने। यो चाहिँ हाम्रो active management of third stage of लेबरमा हामीले लेख्नुपर्ने कुरा यति यति लेख्यो भने 5 नम्बरलाई पुग्छ है। तिनवटा पोइन्ट लेख्नु, इमिडिएट अक्सिटोसिनको कुराहरू, डिले कर्ड क्ल्याम्पिङ र कन्ट्रोल कर्ड ट्र्याक्सन। तपाईँलाई योभन्दा बढी अरू केही कुरा थाहा छ भने त्यो पनि लेख्न मिल्छ, यही पोइन्ट लेख्नुपर्छ भन्ने छैन, एउटा इक्जाम्पल मात्रै प्रस्तुत गरेको हो। यहाँहरूले जे जे पढ्नु भएको छ आफ्नो तरिकाले गर्ने। मसाज भन्ने कुराहरू चाहिँ अब लेख्दा पनि खासै गलत त मान्दैनन्, तर अब हामीले के बुझौँ भने मसाज भनेको चाहिँ पिपिएच भइसकेपछि मात्रै गर्ने हो है, पिपिएच भएपछि मात्रै मसाज गर्ने हो। डब्लुएचओले चाहिँ यो अहिले एक्टिभ म्यानेजमेन्ट भनेको पिपिएचको प्रिभेन्सन हो होइन, डब्लुएचओले प्रिभेन्सनमा मसाज नगर्ने भन्छ। यदि पिपिएच भयो भने मात्रै मसाज गर्ने भनेको छ। अब पिपिएच भएपछि गर्ने भएको हुनाले युट्राइन मसाज चाहिँ नलेख्दा हुन्छ है। युट्राइन मसाजको सट्टामा अहिले आएको नयाँ के हो त डिले कर्ड क्ल्याम्पिङ है। र युट्राइन मसाज चाहिँ अब तपाईँले कहाँ लेख्न सक्नुहुन्छ, पिपिएचको म्यानेजमेन्टमा लेख्न सक्नुहुन्छ है, पिपिएचको म्यानेजमेन्टमा लेख्न सक्नुहुन्छ, पिपिएचको म्यानेजमेन्ट लेख्ने यता पर्दैन है। के छ अर्को क्वेसन? टाइम कति भयो? लास्ट सक्यो अब म धेरै लास्ट है एउटा, त्यसपछि आफै गर्नु होला, सर्टकट भनिदिन्छु। What is Apgar? Apgar के हो? How do you assess Apgar score of newborn baby भनेको छ। यसमा त के छैन, सिम्पल तपाईँले अपगार स्कोरिङ, अपगार भनेको के हो त is a scoring system हो एउटा होइन, जुन चाहिँ हामी के का लागि प्रयोग गर्छौँ त न्युबर्न बेबीको शीघ्र मूल्याङ्कन गर्नको लागि, ऱ्यापिड एसेसमेन्ट गर्नको लागि प्रयोग गर्छौँ। यो चाहिँ 1 मिनट र 5 मिनटमा हेरिन्छ, मिनिमम 0 हुन्छ भने म्याक्सिमम 10 हुन्छ। अपगारको कम्पोनेन्ट र यसरी गरिन्छ भनेर यो अपगारको टेबल तपाईँलाई आउँछ होला। यो अपगार स्कोरको एउटा टेबल बनाइदिनुहोस् र त्यसको कसरी गर्नुपर्छ होइन, यसको के भन्छ, यसको इभ्यालुएसन कसरी गर्ने, कति भयो भने के भन्ने भन्ने कुरा तल राखिदिनु सक्यो। अपगार पनि यति गर्न आउँछ होला, यति है, यति त हो।
अपगार के हो हल्का यसको इन्ट्रोडक्सन दिने, अनि टेबल बनाइदिने, अनि यसको चाहिँ क्याटेगोरी गरिदिने, सक्यो 5 मार्क्समा। ल, अनि अर्को छ तपाईँले अब explain about immediate newborn care भनेको छ। इमिडिएट न्युबर्न केयरलाई ब्रिफली लेख भन्छ। यो 8वटा स्टेप त लेख्न आउँछ होला, यो भन्नुपर्छ, यो भन्नुपर्छ त पर्दैन। इमिडिएट न्युबर्न केयरमा चाहिँ यो इन्भल्भ फलोइङ स्टेप भन्ने, अब यो 8वटा स्टेपहरू लेखिदिने, सक्यो। यो तपाईँले पढ्नु भएकै छ क्लासमा होइन, जे क्लासमा जे पढ्नु भएको छ त्यही 8वटा स्टेपहरू त एकदमै पढिराखेकै प्रश्नहरू है। सकिन्छ। लाइन पनि गयो यहाँ, अब एकछिनमा अब फेरि मेरो अर्को क्लास पनि छ, आवाज राख्नु पऱ्यो नि त फेरि। अहिले यहीँ आवाज सुक्यो भने, मेरो भोइस सुक्यो भने बेलुका के पढाउनु, बेलुका फेरि 2-3 घन्टा क्लास हुने भएको हुनाले चाहिँ लगभग लगभग तरिका यही हो लेख्ने। यहाँबाट केही न केही तपाईँले सिकिहाल्नुभयो। यसको फाइनल सबैको यो सोलुसन क्लास लिइराखेकोहरूलाई, करेन्टली क्लास लिइराखेकोहरूलाई चाहिँ भोलिसम्म आइपुग्छ, इमेलमा अथवा ग्रुपमा आउँछ होला। यो बाँकी रहेको प्रश्नको चाहिँ तपाईँको पिडिएफबाटै पढ्नु होला है। र क्लासमा पढाउने त क्लासमै हो, जस्ट कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ पिडिएफबाटै उपलब्ध हुने भएको हुनाले यहाँहरूले पिडिएफ गर्नुहोला। यसपछि चाहिँ हामी अब एउटा अयवको परीक्षा गराउँछौँ, अयवको पछि त्यसपछि फेरि अनमी कन्टिन्यू, अयव अनमीको अब दुईजनाको पालै पालो हुन्छ। ल ल एकदमै यसरी नै तयारी गर्दै गर्नुहोला। तरिका यही हो सेकेन्ड पेपर लेख्ने। आजको लागि यो सेकेन्ड पेपरको सामान्य फिडब्याक क्लासै सकिन्छ। हामी अर्को परीक्षा फेरि तुरुन्तै गराउँछौँ। ग्रुपमा मेसेज हेर्दै गर्नुहोला। Thank you so much. Good night.